आज हामी विशेष कार्यक्रमका साथ अर्पण गर्न गइरहेका छौँ। पद्मश्रीको बारेमा थाहा नपाउने मलाई लाग्छ कोही पनि हुनुहुन्न। पद्मश्री चितवन रत्ननगरको एउटा गाउँ जुन राष्ट्रिय निकुञ्ज भित्र परेपछि आफू जन्मेको स्थान, आफू जन्मेको माटोको सम्मानमा यसका संरक्षक जीवा लामिछानेजीले पद्मश्री पुरस्कारको नामाकरण गरेर यो पुरस्कार र सम्मानको अर्पणको प्रारम्भ गर्नुभएको थियो। यो पुरस्कार प्रारम्भमा मोफसलमा बस्ने स्रष्टाहरूको लागि मात्र भनेर प्रारम्भ गरिएको थियो र त्यति बेला 50,000 राशि सहितको यो सम्मान र पुरस्कार थियो। तर मोफसलबाट अहिले यो राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पद्मश्री सम्मान र पुरस्कारहरूको अर्पण गर्ने क्रम निकै अघिदेखि प्रारम्भ भइरहेको छ। नेपालमा यदि कुनै पनि क्षेत्रमा सबैभन्दा धेरै पुरस्कार र सम्मान छ भने त्यो नेपाली भाषा साहित्यमा छ। मेचीदेखि महाकालीसम्म स्थापना भएका कुनै समय 1 रुपियाँ धनराशि सहितको सम्मान पनि थियो। अहिले 1 रुपियाँको नभए पनि करिब 500 रुपियाँदेखि 4 लाखसम्मका नेपाली भाषा साहित्यका क्षेत्रमा पुरस्कारहरू रहेका छन्। ठ्याक्कै सङ्ख्या यकिन गर्न सजिलो छैन, तर अनुमान के गरिएको छ भने यदि प्रत्येक दिन 365 दिनमा प्रत्येक दिन नेपाली भाषा साहित्यका पुरस्कार र सम्मान अर्पण गर्ने हो भने प्रत्येक दिन 2 देखि 3वटा पुरस्कारको सभा समारोह हुन्छ। यो सङ्ख्यात्मक कुरो किन गरिरहेको छु भने नेपाली भाषा साहित्यमा सबैभन्दा विकृति यदि छ भने पनि पुरस्कार र सम्मानमा नै छ। पद्मश्री गौरव पुरस्कारबाट पुरस्कृत हुनुहुने आदरणीय केदारभक्त माथेमाज्यू, त्यस्तै पद्मश्री साधना सम्मानद्वारा सम्मानित हुनुहुने साहित्यसेवी तथा पूर्व सिक्किमका मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यू, त्यस्तै 2080 सालमा प्रकाशित र प्रतिष्ठानलाई प्राप्त भएका 187वटा पुस्तकहरूमध्ये सर्वोत्कृष्ट छानिएको प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैत र अद्वैतका लागि म प्राध्यापक कृष्ण गौतम सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा विद्वत प्रवचनको लागि विशिष्ट अतिथि प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सकिएको छ र औपचारिक रूपमा म फेरि तपाईँहरू सबैलाई यो कार्यक्रममा तपाईँहरूको उपस्थितिको लागि र यो प्रतिष्ठानलाई प्रोत्साहित गर्न तपाईँहरूको उपस्थितिको लागि हार्दिक स्वागत गर्दै म पुरस्कार अर्पण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम पद्मश्री साहित्य पुरस्कार अर्पणको लागि अद्वैत उपन्यासका उपन्यासकार प्राध्यापक कृष्ण गौतमज्यूलाई अर्पण गरिदिनु हुन म प्रतिष्ठानका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पद्मश्री साहित्य पुरस्कार 2080 श्री कृष्ण गौतमज्यू। यस प्रतिष्ठानद्वारा नेपाली साहित्यमा वर्षभरि प्रकाशित मध्ये उत्कृष्ट कृतिलाई प्रदान गरिने पद्मश्री साहित्य पुरस्कार यस वर्ष यहाँको उपन्यास अद्वैतलाई नगद रु 3 लाख सहित अर्पण गरिएको छ। 2081 साल कार्तिक 6 गते मङ्गलबार, जीवा लामिछाने अध्यक्ष। सरलाई धेरै धेरै बधाई छ। अब त्यसै गरी वरिष्ठ साहित्यकार तथा सिक्किम राज्यका पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूलाई पद्मश्री साधना सम्मान अर्पणको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पद्मश्री साधना सम्मानमा लेखिएको कुरो पनि म वाचन गर्न गइरहेको छु। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठान 2062, रत्ननगर चितवन। पद्मश्री साधना सम्मान 2080 श्री पवन कुमार चामलिङज्यू। नेपाली भाषा, साहित्य तथा संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा दीर्घ साधना गर्नुभएकोमा यस प्रतिष्ठानद्वारा यहाँलाई यस वर्षको पद्मश्री साधना सम्मान नगद रु 3 लाख सहित अर्पण गरिएको छ। 2081 कार्तिक 6 गते मङ्गलबार, जीवा लामिछाने अध्यक्ष। चामलिङज्यूलाई पनि धेरै धेरै बधाई दिँदै अब म पद्मश्री गौरव पुरस्कारका लागि म पूर्व त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा विद्वान श्री केदार भक्त माथेमाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पद्मश्री गौरव पुरस्कार 2080मा लेखिएको छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठान 2062, रत्ननगर चितवन। पद्मश्री गौरव पुरस्कार 2080 श्री केदार भक्त माथेमाज्यू। नेपालको शैक्षिक नीति निर्माण र शिक्षालाई प्राविधिक तथा समतामूलक समाज निर्माणका लागि विशेष भूमिका खेल्नु भएकोले यहाँको अमूल्य योगदानको कदर गर्दै यस प्रतिष्ठानद्वारा यहाँलाई यस वर्षको पद्मश्री गौरव पुरस्कार नगद रु 3 लाख अर्पण गरिएको छ। 2081 साल कार्तिक 6 गते मङ्गलबार, जीवा लामिछाने अध्यक्ष।
पद्मश्री साहित्य पुरस्कारबाट पुरस्कृत सर्जक श्री कृष्ण गौतमज्यू, पद्मश्री गौरवबाट पुरस्कृत आदरणीय केदार भक्त माथेमा सर, विद्वान प्राध्यापक डाक्टर श्री विद्यानाथ कोइरालाज्यू, उपस्थित विद्वान विदुषीहरू तथा पत्रकार मित्रहरू, विक्रम सम्वत 2062 सालमा स्थापना भएको खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले विक्रम सम्वत 2063 सालदेखि नेपाली साहित्यको उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आइरहेको छ। साहित्य, कला तथा संस्कृतिको क्षेत्रमा दीर्घ साधना गर्नुहुने साधकलाई यस प्रतिष्ठानले विक्रम सम्वत 2067 सालदेखि पद्मश्री साधना सम्मान प्रदान गर्दै आइरहेको छ। त्यसैगरी समाजका विविध क्षेत्रमा सक्रिय रूपमा क्रियाशील एवं आम नागरिकलाई गर्वानुभूति हुने व्यक्तित्वलाई विक्रम सम्वत 2078 सालदेखि पद्मश्री गौरव सम्मान प्रदान गर्दै आइरहेका छौँ। भौतिकवादी तथा मुनाफामुखी दौडको युगमा पनि सृजना, दीर्घ साधना तथा सामाजिक रूपान्तरणको क्षेत्रमा अनवरत लागिरहने व्यक्तित्व वन्दनीय हुन्छन्। त्यस्ता साधक तथा अभियन्ताको कारण समाजमा सृजना, करुणा, प्रेम, विश्वास जस्ता भावना पल्लवित तथा पुष्पित हुन्छन्। इतिहास, सभ्यता, संस्कृति, परम्परा तथा समय अनुकूल परिवर्तनको कारण हरेक समाज जीवन्त तथा गतिशील हुन्छ। भूगोल तथा राजनीतिको रेखाले मान्छेको अवस्थितिलाई विभाजन गर्न सक्दछ, तर साहित्य, कला र संस्कृतिले मानिसको मन, भावना र अनुभूतिलाई एकाकार गरेको हुन्छ। संसारभर रहेका नेपाली भाषीले सम्मानपूर्वक लिने र गौरव गर्ने नाम हो पवन कुमार चामलिङ। सर्जक श्री चामलिङको सिङ्गो जीवन नै साधनाको पर्याय बन्न पुगेको छ। भारतको सिक्किम राज्यमा लगातार 24 वर्ष मुख्यमन्त्री रहँदा लेखक, कवि एवं चिन्तक चामलिङकै पहलमा स्थापना भएको निर्माण प्रकाशनले नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान पुर्याएको छ, जसको साहित्यिक सुवास विश्वभरिका नेपाली माझ फैलिएको छ। नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता, साहित्य सेवा तथा साहित्यिक गतिविधिमा अनवरत रूपमा सक्रिय रहनुभएका साहित्यिक अभियन्ता तथा चिन्तक श्री पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मानबाट सम्मानित गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। श्रद्धेय पवन कुमार चामलिङलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस वर्षको पद्मश्री साहित्य पुरस्कार प्राध्यापक कृष्ण गौतमको कृति अद्वैतले प्राप्त गरेको छ। ज्ञानको कुनै सीमा हुँदैन, यो बहुआयामिक हुन्छ। एकतर्फी ज्ञान मात्रले ज्ञानको गहिरालाई नाप्न सकिँदैन। समालोचक एवं प्राध्यापक कृष्ण गौतमले ज्ञानका बहुआयाम छिचोल्नु भएको तथ्य उहाँको आख्यानात्मक कृति अद्वैत पढेपछि स्पष्ट हुन्छ। पूर्वीय तथा पाश्चात्य दर्शन र साहित्यका गहन अध्येता तथा उत्तर आधुनिक सिद्धान्तका विज्ञ गौतमको यो कृतिले नेपाली आख्यान विधाकै उचाइ तथा गरिमा बढाएको छ। द्वैत, अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एकै रहेको तथा विश्वास, मत र मार्गहरू अनेक भए पनि मुहान एकै रहेको दर्शन यो पुस्तकको सार हो। मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापनाको विषयमा अत्यन्तै परिष्कृत तथा बोधगम्य भाषा र शैलीमा अद्वैत उपन्यास लेखिएको छ। समालोचनात्मक तथा आख्यानात्मक गरी एक दर्जनभन्दा बढी पुस्तक लेख्नुभएका सर्जक गौतमले नेपाली साहित्यलाई लगाउनुभएको गुण चिरकालसम्म स्मरणीय रहिरहनेछ। समालोचक, सर्जक र साधक गौतमको कृति अद्वैतलाई पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। प्राध्यापक कृष्ण गौतमलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाली साहित्यले यहाँबाट सधैँ गहन कृति पाएको छ र अझै पाउने अपेक्षा पनि गरिरहनेछ। त्यसै गरी 2080 सालको पद्मश्री गौरव पुरस्कारबाट पुरस्कृत हुनुहुने त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत, नागरिक समाजका अभियन्ता आदरणीय गुरु केदारभक्त माथेमा समतामूलक समाज निर्माणका लागि समर्पित अभियन्ता तथा अथक शिक्षासेवी हुनुहुन्छ। 23 वर्षको उमेरदेखि नै त्रिचन्द्र कलेजमा पढाउन थाल्नुभएका माथेमा सर कालान्तरमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको क्याम्पस प्रमुख बन्नुभयो। 2046 सालको परिवर्तनपछि त्रिभुवन विश्वविद्यालयको उपकुलपति रहँदा गुणस्तरीय शैक्षिक विकास र प्राज्ञिक स्वतन्त्रताको पक्षमा योगदान गर्नुभएका माथेमा सरले दलीय वफादारिता र भागभण्डालाई निरन्तर निरुत्साहित गरिरहनु भएको छ। चार महान शहीद मध्येका एक धर्मभक्त माथेमाको पारिवारिक सदस्यको नाताले सायद होला उहाँमा विद्रोही चेत पनि झल्किन्छ। शैक्षिक सुधारका पक्षमा उहाँको बोली र व्यवहार प्रखर रूपमा प्रकट भइरहेको हुन्छ। अहिले पनि हाम्रो दृष्टिमा उहाँ एक असल, कुशल, निर्भीक र सहृदय गुरु तथा समाजको पहरेदार हुनुहुन्छ। सिङ्गो समाजले गौरव गर्न लायक आदरणीय माथेमा सरलाई पद्मश्री गौरव पुरस्कार प्रदान गर्न पाउँदा हामी आफै गौरवान्वित भएका छौँ। म आदरणीय गुरु केदारभक्त माथेमालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना पनि गर्दछु। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरूमा कृतज्ञता ज्ञापन गर्दै आउन लागेको तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वको शुभकामना व्यक्त गर्छु। यहाँहरूको स्नेह र सद्भाव सधैँ मिलिरहोस्। धन्यवाद।
अद्वैत उपन्यासका उपन्यासकार प्राध्यापक कृष्ण गौतमज्यूलाई 10 मिनटभित्रमा आफ्नो सारगर्भित मन्तव्यको लागि आग्रह गर्दछु।
अब आज मेरो मनमा खुसीको समुद्र लहराएको छ, किनभने मैले लेखेको कृतिलाई यो पद्मश्री सम्मान पुरस्कार प्राप्त भयो। यति ठुलो पुरस्कारले सम्मानित हुन पाउँदा जो कोही पनि प्रसन्नताको एउटा सीमालाई उल्लङ्घन गर्नु पुग्दछ। ममा पनि प्रसन्नताको एउटा ठुलो लहर छाएको छ। यसका निम्ति म प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथसाथै निर्णायक महोदयहरूप्रति, शुभेच्छुहरूप्रति, प्रशंसकहरूप्रति, प्रकाशक महोदयप्रति र अरू कतिपय यो सुझावदाताहरू सबैप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यो मेरो लागि ज्यादै खुसीको क्षण हो। हुन त पद्मश्री पुरस्कार भारतमा पनि छ, तर नेपाली पद्मश्री चाहिँ नि आफ्नै विशेषताले, आफ्नै चरित्रले निकै वर्षदेखि चिनिँदै आयो। भारतीय पद्मश्री सत्ताले वितरण गर्छ, सत्ताको मातहतबाट चल्छ, तर नेपाली पद्मश्री जनताको हातबाट प्रदान गरिँदै आएको छ। यो कुनै सरकारी अथोरिटीको उपस्थिति हामी यहाँ देख्दैनौँ। जीवा लामिछानेज्यू जसले अघि भन्नु पनि भयो, गैर नाफामूलक कार्यमा पनि हामी ध्यान दिउँ भनेर। यस प्रकार विदेशमा बसेर स्वदेशलाई सधैँ सम्झने, विदेशमा बसेर स्वदेशको मुहार उज्जवल देख्न चाहने, विदेशमा बसेर नेपाली ज्ञान, नेपाली सिप, नेपाली वैभवलाई सम्मान गर्न खोज्ने जीवा लामिछानेज्यू जस्ता महानुभावहरू कति होलान् त नेपालीमा। उहाँ जस्तो व्यक्ति मैले देखेको छैन। सायद यो मेरो अल्पज्ञता हुनसक्छ, तर उहाँ चाहिँ अपूर्व एउटा गैर नाफामूलक कार्यमा आफूलाई समर्पित गर्ने विशिष्ट व्यक्तिको रूपमा मैले लिएको छु। उहाँको जीवन अनुकरणीय छ, उहाँको आदर्श अनुकरणीय छ। उहाँले जे हामीलाई शिक्षण प्रदान गर्न खोज्नुभएको छ त्यो सधैँ हरेक मान्छेको मनलाई छुने खालको छ। त्यसैले हामी उहाँको कार्यलाई, उहाँको अभियानलाई, उहाँको सत्प्रयासलाई गम्भीर तवरले प्रशंसा नगरी रहन सक्दैनौँ। यो खेमलाल हरिकला प्रतिष्ठानको सम्बन्ध 2062-63को आन्दोलनसित पनि छ, त्यसको साहचर्य यसमा छ। यसैले यो जनताबाट टाढा हुन चाहँदैन, जनताको हृदयबाट टाढा हुन चाहँदैन। 2062-63को आन्दोलनले लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो, समावेशिता ल्यायो। त यी तिनै कुराहरूको विशेषता यदि हामीले यी पुरस्कारहरूमा खोज्यौँ भने हामीहरू पाउन सक्छौँ। लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, समावेशितामा आस्था राख्नेहरू प्राय पुरस्कृत भएका छन्। यसैले यो पुरस्कारको जुन विशेषता हो, त्यो पुरस्कारको विशेषता अन्य पुरस्कारमा सायद नहोला पनि।
अब म यहाँनिर एउटा सानो कुराको उल्लेख गर्न चाहन्छु जुन प्रासङ्गिक नै होला भन्ने मलाई लागेको छ। त्यो म यहाँ फ्रेन्च दार्शनिक फ्रान्सवा ल्योतारको post modern condition a report on knowledge को बारेमा अलिकति चर्चा गर्न चाहन्छु र त्यसबाट हामी कसरी लाभान्वित हुन सक्छौँ भन्ने त्यस कुराको प्रस्तुतिकरण गर्न चाहन्छु। ल्योतार पहिला मार्क्सवादी थिए, पछि त्यही मार्क्सवादलाई नै लत्याए र उनी नयाँ किसिमको सोच, नयाँ किसिमको चिन्तन, नयाँ किसिमको विचार ल्याउन अग्रसर भए। उनको त्यो किताबको पश्चिममा मात्र होइन, पूर्वमा पनि, दक्षिण एसियामा पनि व्यापक प्रभाव रहेको छ र विद्यार्थी जीवनमा हामीले त्यो किताब पढ्न पाएका थिएनौँ, तर मैले पछि पढेँ। उनले दुईटा सूत्रको उल्लेख त्यसमा गरेका छन्। एउटा सूत्र छ उनको कि जब समाज उत्तर औद्योगिक युगमा पस्छ तब ज्ञानको स्थिति बदलिन्छ। पहिलो सूत्र उनको यो छ, समाज उत्तर औद्योगिक युगमा पसेपछि ज्ञानको स्थिति बदलिन्छ। दोस्रो उनले सूत्रको उल्लेख गरे, जब संस्कृति उत्तर आधुनिक युगमा पस्छ तब ज्ञानको स्थिति बदलिन्छ भनेर यसरी पश्चिममा ज्ञानको अवस्था कसरी परिवर्तित हुँदै आयो भन्ने कुरा त्यहाँ प्रस्ट्याएका छन्। र उनले यो भनेका छन् कि ज्ञानको पहिलाको जस्तो परिभाषा अब काम छैन। अहिले ज्ञानको परिभाषा भनेको के हो त भन्दा दक्षता हो, एक्सपर्टाइज हो। दक्षहरू कस्ता हुन्छन् अहिलेका? कम्प्युटरमा, नेटमा, इन्टरनेटमा सिपालु। ठुला ठुला उद्योगपतिहरू, ठुला ठुला घरानाहरू, ठुला ठुला निगम र यो संस्थानका मालिकहरूले कम्प्युटरका विज्ञहरूलाई किनिदिन्छन् र उनीहरू आफ्नो अनुकूल तिनीहरूलाई ढाल्छन् र फलस्वरूप के हुन जान्छ? बजार उनीहरूको हातमा पर्न जान्छ। बजार कहाँबाट चल्छ? ठुला उद्योगपतिहरूको हातबाट चल्छ, ठुला संस्थानका मालिकहरूबाट चल्छ। सरकार तिनीहरूकै इसारामा चलिराखेको हुन्छ। सरकार छु भन्छ तर सरकारले केही गर्न सक्दैन। ठुला संस्थान र उद्योगपतिहरूले समाज सञ्चालन गरिराखेका हुन्छन्, बजारको सञ्चालन गरिराखेका हुन्छ। बजारले जनतालाई लोभ्याइरहेको हुन्छ र जनता बजारको भुलभुलैयामा व्यस्त रहन्छ। अब ती उद्योगपतिहरू पनि स्वतन्त्र छैनन्। ती कहाँबाट सञ्चालित छन् भन्दा ती पनि नेटबाट, इन्टरनेटबाट सञ्चालित छन्। नेटले संसारलाई घुमाइरहेको छ, तर नेट आफै थाहा पाउँदैन कि मैले कसरी संसारलाई घुमाइरहेको छु भन्ने। यसरी वर्तमान संसार भने के हो त? अन्धताको संसार हो। यद्यपि उज्यालो भइरहेको छ, बिजुली बलिरहेको छ, हामी आँखा देखिरहेको भान गरिरहेका छौँ, तर संसार के छ? अँध्यारोमा चलिरहेको छ। सत्ता अँध्यारोमा चल्छ, अब उद्योगपतिहरू पनि अँध्यारोमा चल्छन्। नेटले संसार चलाउँछ, नेट आफै जान्दैन म को हुँ भन्ने। यसरी सब अज्ञानताको भरमा यो संसार चलिरहेको छ। यसमा ज्ञानलाई ल्याउनु पर्यो भने अब के को आवश्यकता छ? हामीले पूर्वलाई हेर्नुपर्ने आवश्यकता छ। अद्वैत जस्ता, द्वैत जस्ता बहुलवादी पूर्वका सिद्धान्तहरूलाई हामीले बुझ्नुपर्ने आवश्यकता छ। किनभने जस्तो जीवाजीले भन्नुभयो, गैर नाफामूलक कार्यमा हामीले ध्यान दिनुपर्छ। नाफा गरौँ, तर नाफामा मात्र हामी लिप्त नबनौँ, गैर नाफामूलक कार्य पनि गरौँ र ज्ञानको सम्मान, ज्ञानको इज्जत, ज्ञानको प्रतिष्ठा राख्ने प्रयत्न गरौँ भन्ने उहाँको जुन सन्देश छ त्यो सन्देशसित मेरो अद्वैत उपन्यास मिल्छ जस्तो मलाई लाग्छ। अब पूर्वले चाहिँ ज्ञानलाई कसरी हेऱ्यो त? उनीहरू त जम्मै ज्ञान भन्ने चिज त्यस्तो चिज हुन गयो जो दक्ष छ, कम्प्युटरमा जो दक्ष छ त्यसैले जे देखाउँछ त्यही मात्रै ज्ञान भयो। पूर्वले चाहिँ त्यो मानेको छैन। पूर्व चाहिँ ज्ञान केलाई भन्छ भन्दा वासुदेव कृष्णले गीतामा चार थरी मान्छेको चर्चा गरेका छन्। पहिलो मान्छे त्यस्तो हो जिज्ञासु। यदि यो संसार के हो भनेर ममा जिज्ञासा उत्पन्न भयो भने यो संसार कता जाँदैछ, यो संसारको आदि के हो, अन्त्य के हो, म को हुँ, मान्छे किन आए यहाँ, उनीहरूको अवसान किन हुन्छ, उनीहरू किन यो दुःख भोग्न बाध्य छन्, यस्ता कुराहरूले यदि कसैको जिज्ञासालाई कुतकुत्यायो भने त्यो व्यक्ति गहिरो ज्ञान गर्नको लागि, सूक्ष्म ज्ञान गर्नको लागि, परम तत्त्वको ज्ञान गर्नको लागि अग्रसर हुन्छ भनेर एउटा जिज्ञासुको उल्लेख वासुदेव कृष्णले गरेका छन्। दोस्रो व्यक्तिको उल्लेख गरेका छन् उनले, त्यो व्यक्ति पनि परम तत्त्वको खोजमा लाग्छ। जो व्यक्ति धन कसरी प्राप्त हुन्छ, समृद्धि कसरी बटुल्न सकिन्छ, कसरी चाहिने अरूको अगाडि धनी भएर गमक्क पार्न पर्न सकिन्छ भन्ने यस किसिमको भावनाले जो व्यक्ति प्रवृत्त हुन्छ त्यो व्यक्तिले पनि परमतत्त्वको खोज गर्छ। मार्क्सले परमतत्त्वको खोज गरे र परमतत्त्व चाहिँ भौतिक छ भन्ने बताए।
तर अभौतिक पनि छ भन्ने अर्का थरी छँदैछन्। त यस प्रकार हाम्रो पूर्वमा चार आश्रममध्ये दुई आश्रम, खास गरी अझ एउटा आश्रम भनौँ, यो गृहस्थ आश्रम। गृहस्थ आश्रमका दुईटा पुरुषार्थ छन् भन्ने बताइएको छ। एउटा अर्थ धन, जसको बारेमा पहिला चाणक्यले पुस्तक लेखे। दोस्रो चाहिँ काम, जसको बारेमा वात्स्यायनले कृतिको रचना गरे। आज हामी अर्थ धन भनेपछि मार्क्सलाई पनि सम्झन्छौँ, काम भनेपछि फ्रायड यिनीहरूलाई सम्झन्छौँ। त यस प्रकार धेरै पहिला हाम्रा अग्रजहरूले दुईटा उल्लेख्य पुरुषार्थको चर्चा गरे, एउटा अर्थ एउटा काम। त जो अर्थ र काममा सिद्धि प्राप्त गर्न चाहन्छ त्यो व्यक्ति पनि परमतत्त्वको खोजमा लाग्छ र सही परमतत्त्वको खोजमा लागेर सही बाटो पहिल्याउन खोज्ने उसको पनि चेष्टा हुन्छ भनेर वासुदेव कृष्णले भनेका छन्। तेस्रो व्यक्ति पनि उनले उल्लेख गरे, त्यो व्यक्ति हो जो एक्जिस्टेन्सियल क्राइसिसले पीडित छ, त्यो व्यक्ति पनि परमतत्त्वको खोजमा लाग्छ। अब यस किसिमको क्राइसिसको पीडालाई पहिला ग्रिक दुखान्त नाटककारहरूले गहनताका साथ देखाएका थिए। हाम्रो यता पूर्वमा सांख्य दर्शन, जसको प्रतिपादन कपिल मुनिले गरेका हुन् र जो कपिल वस्तुमा थिए र जसको नामबाट अहिलेसम्म पनि कपिल वस्तु चर्चित छ। त कपिल चाहिँ नेपाली थिए। त उनले एक्जिस्टेन्सियल पीडामा मान्छे सतत सतत पीडित भइरहन्छ, त्यसैले त्यसबाट हामीले मुक्तिको खोज गर्नुपर्छ भनेर उनले बताए। त पश्चिममा भन्दा पनि पूर्वमा सांख्य दर्शनले पीडाको व्यापक रूपमा चर्चा गर्यो। आध्यात्मिक पीडा हुन्छ एउटा आधिदैविक पीडा हुन्छ, एउटा आदि भौतिक पीडा हुन्छ। आदि दैविक, आदि भौतिक, आध्यात्मिक पीडाले जब मान्छे रन्थनिन्छ तब उसलाई परमतत्त्वको ज्ञान गर्ने इच्छा प्रकट हुन्छ। परमतत्त्व जानेपछि, मूल तत्त्वको ज्ञान गरेपछि अगाडिको बाटो के हो भन्ने पहिचान गर्न सकिन्छ भनेर वासुदेव कृष्णले तेस्रो मान्छेको चर्चा गरे। र यही सांख्य दर्शन पहिला बुद्ध जब वनतिर लागे त्यही सांख्य दर्शनको अध्ययन गरेका थिए। उनका दुईटा गुरु थिए, सांख्य र योग पढाउने, आला र कालाम र रुद्रट रामपुत्र भन्ने। त उनीहरूसँगबाट सांख्य दर्शन पढेका थिए। सांख्य दुःखवादी दर्शन हो र बुद्धले त्यो दुःखवादलाई अङ्गीकार गरे। तर पूर्वीय दार्शनिकहरूको अभिमत के छ भने दुःख छ, हामीहरू दुःखमा पिल्सिरहेका छौँ, दुःखको पीडाले हामी झुल्सिरहेका छौँ, तर दुःखको निराकरण सम्भव छ। सबै पूर्वीय दार्शनिकहरूले दुःखलाई हटाउन सकिन्छ भनेर यो बताएका छन्। त यस किसिमको एक्जिस्टेन्सियल जुन पीडा हो त्यो पीडा वर्तमान युगमा पश्चिममा पनि निकै जाग्यो। किर्केगार्ड भन्ने थिए डेनिस दार्शनिक, उनले चाहिँ आस्तिक बाटोबाट अस्तित्वगत पीडाको समस्याको समाधान गर्ने उपाय खोजे किर्केगार्डले। तर जब द्वितीय विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्धमा मानवताको ठुलो संहार भयो, जब अनगिन्ती प्राणीहरूले दुःख पाए, जब जताततै आगाको वो डढेलो सल्क्यो, यो युद्धको आगो सल्क्यो, तब मान्छेको ईश्वरमा विश्वास उड्यो, सत्यमा विश्वास उड्यो, सबै कुरामा विश्वास उड्यो। उनीहरू चाहिँ नि मान्छेको अस्तित्वगत समस्यामा मात्र केन्द्रित हुन अग्रसर भए। जापाल सार्त्रले त्यही गरे, कामुले त्यही गरे। जो नास्तिक छन् तिनीहरू कामुतिर लाग्छन् या सार्त्रतिर लाग्छन्। तर हामीहरू अस्तित्वगत पीडाले अहिलेसम्म रन्थनिएका छौँ। हिटलर र यहुदीको समस्याले हामीहरू अहिलेसम्म पीडित छौँ। त्यसबाट कसरी मुक्ति हासिल गर्ने, यो एउटा ठुलो प्रश्न हो। त्यो प्रश्नको उत्तरको लागि हामीले पूर्वलाई हेर्नुपर्छ र केवल पश्चिमलाई मात्रै नक्कल गरेर के गर्ने। नयाँ पाउल भन्ने नोबेल पुरस्कृत लेखकले लेखेको थियो मिमिक म्यान भनेर। हामीहरू त अहिले के भएका छौँ भन्दा पूर्वका मान्छेहरू मिमिक म्यान भएका छौँ, नक्कलै मान्छे। जम्मै पश्चिमले जे भन्यो त्यसलाई जे जस्तो छ त्यस्तै अनुकरण गर्ने, त्यस्तै नक्कल गर्ने, त्योभन्दा अर्को चिजै छैन भने जस्तो गर्ने। यस किसिमको मिमिक म्यान भएर हामीले आफ्नो मूर्खतापूर्ण जिन्दगी बिताइरहेका छौँ। पश्चिमको चाहिँ विशेषता के देखिन्छ भन्दा जस्तो टिएस इलियटले कैयौँ पूर्व निर्देशहरू गरेका छन्, 35-36वटा पूर्व निर्देशहरू छन् तिनको वेस्टल्यान्ड भन्ने कृतिमा। र तिनले बृहदारण्यको उपनिषदबाट दत्त दमयत दयध्वम यसको पनि उद्धरण दिएका छन् र गङ्गाको उद्धरण पनि त्यहाँ ल्याएका छन्। यसरी एक थरीले भने कि इलियट चाहिँ पूर्वीय भए भनेर एक थरीले भनेको थिए, तर पश्चिमी समालोचकहरू त्यो मान्न तयार छैनन्। इलियट जस्तोसुकै पूर्वलाई उल्लेख गरून्, पूर्वलाई जहाँसम्म जतिसुकै समावेश गरून्, तर इलियट पश्चिम नै हुन् भनेर उनीहरू भन्छन्। हामीहरू चाहिँ पश्चिमी हुन पायो भने गौरव गर्छौँ, मक्ख पर्छौँ। हामीहरू आफ्नो संसारलाई हेर्दैनौँ, आफ्नो अतीतलाई हेर्दैनौँ, आफ्नो अतीततिर जाने जागर हामीमा छैन। हे यो अतीतले हामीलाई के गर्छ भने केही पनि छैन भने जस्तो हामी गरिरहेका छौँ र आफ्नोपना गुमाएका छौँ। फ्रिटजिक काप्रा भन्नेले दुई भोलम पुस्तक लेखे, ताओ अफ फिजिक्स भन्ने र अर्को टर्निङ पोइन्ट भन्ने दुई भोलम लेखे। उनले पूर्वलाई प्रशस्त समावेश गरेका छ र युनिटी अफ अल थिङ्स, सबैमा एकता छ भन्ने जुन वेदान्तको सन्देश हो, उनले त्यो कुराको प्रतिपादन त्यहाँ गरेका छ। तर उनी पश्चिम भएरै बोल्छन्। आखिरमा दोस्रो भोलममा आएर उनी चाहिँ सिस्टमिक भ्यू अफ लाइफ भन्ने एउटा च्याप्टर राख्छन् र सिस्टम्स थ्योरी अनुसार जगत एउटै हो भन्ने वेदान्तको भावनालाई पश्चिमीकरण गरिदिन उनी सजिलै सक्छन्। हामीहरू पूर्वलाई पश्चिमीकरण गर्न उद्यत हुन्छौँ, उनीहरू पूर्वलाई पूर्वको रूपमा राख्दैनन्, पश्चिमीकरण उनीहरू त स्वतः गर्छन्। यो अवस्थामा हामीले हाम्रो दर्शन, हाम्रो ज्ञान, हाम्रो वैदिक साहित्य, हाम्रो उपनिषद साहित्य यो चाहिँ अध्ययन गर्नुपर्ने भएको छ र त्यसले हामीलाई बाटो मार्ग प्रदर्शन गर्छ र जसले मार्ग प्रदर्शन लिन सक्दैन त्यस्ता मान्छेहरू असफल हुन्छन्। यस्तो असफलताको बाटोबाट उम्कनको लागि हामीले अद्वैत जस्ता सिद्धान्त पढ्नुपर्छ। ल्योतारको भनाइ के छ भन्दा ठुला ठुला सिद्धान्तहरू सखाप भए अब तिनले काम दिँदैन भनेर ठुला सिद्धान्तहरूको उपहास गरे। ठुला सिद्धान्त भन्नाले जस्तो हेगेलवाद, मार्क्सवाद, फ्रेन्च राज्य क्रान्तिका स्वतन्त्रता, समानता, मानव भ्रातृभाव जस्ता सिद्धान्त, क्रिस्चियनिटी, इस्लाम, अब हिन्दुजम पनि राखौँ, यी सब सिद्धान्तहरूको अब काम छैन। किनभने सबैलाई ओगट्ने सिद्धान्तलाई अहिले कसैले पनि मान्दैन। त्यसलाई कसरी चाहिँ अहिले मानिन्छ भन्दा त्यो उपहासको दृष्टिकोणले मानिन्छ कि चाहिँ नअपनाउने किसिमले हो। मानवता भनेर चाहिँ जो पनि भन्छ, तर मानवतावादी छौँ त हामी, मानवतावादी हामीले आचरण गरेका छौँ। मानवतावादी अभियानमा हामीहरूको के योगदान छ भन्यो भने केही पनि छैन, सब शून्यमा हामी विचरण गरिराखेका छौँ। अब अहिले त के छ भन्दा जाति छ। ए मेरो जाति के हो, मेरो आइडेन्टिटी के हो भन्ने एउटा जातिमा खुम्चने यो प्रवृत्ति बढेको छ। कोही धर्ममा ए फलानाको धर्म के हो, अहिले बेलायतमा मुसलमानहरूले के अरे ठुलो आन्दोलन झिकिराखेका छन्, त्यस्तै पश्चिम जर्मनीमा मुस्लिमहरूले त्यस्तै आन्दोलन झिकिराखेका छन्। मुस्लिमहरू के गर्छन्? धर्म। अब यता इन्डियातिर हेऱ्यो भने के देखिन्छ? जाति। ए यो मेरो जाति भनेपछि त्यसैलाई भोट दिने। अब उता हेऱ्यो भने धर्मलाई चाहिँ नि प्राथमिकता दिने अर्का थरी। अब अर्का थरी छन् लैङ्गिक दृष्टिकोणलाई अपनाएर पितृसत्तालाई सराप्ने। त यसरी धर्म, जाति, वर्ण, रङ्ग इत्यादिमा मानवता विभाजित भयो। र सत्य कहाँ छ भन्दा सार्वभौम सत्यको अब उपलब्धि हुन सक्दैन। युनिभर्सल ट्रुथ भन्ने कुरा अब रहेन, किनभने त्यो रह्यो भने केवल साहित्यकारहरूले त्यसलाई उपहासको लागि उपयोग गर्छ। युनिभर्सल ट्रुथ भन्ने कुरा अब छैन, सत्य छिन्न भिन्न भएको छ, टुक्रित भएको छ, खण्डित भएको छ। त अब म सिद्धिन लाग्यो है। त यस किसिमको सत्य टुक्रित भएको हुनाले सत्य कति छ भन्दा मेरो सत्य बेग्लै छ, उसको सत्य बेग्लै छ, उसको सत्य बेग्लै छ, यसको सत्य बेग्लै छ, त्यसको सत्य बेग्लै छ। सत्य अनगिन्तीमा छरिएको छ र व्यक्तिको स्वतन्त्रता सबभन्दा ठुलो हुन गएको छ। र ल्योटारले भने कि असहमत हुने अधिकार सबैमा हुनुपर्छ भनेको छ। जम्मैतिर असहमत हुने हो भने सहमति कहीँ पनि पाइँदैन। के गर्ने? फेरि हबरमस भन्ने जर्मन दार्शनिक थिए, उनले सहमतिको वकालत गरेका छ। जम्मै सहमति हुने हो भने त्यो पनि निर्विकल्प हुन्छ। त्यसैले पश्चिम चाहिँ ट्र्यापमा परिरहेको छ। सहमतिबाट पनि काम चल्दैन, असहमतिबाट पनि काम चल्दैन। यो सब संसारको सञ्चालन ल्योटारले भने वाक्क्रीडा भाषाद्वारा सम्पन्न भएको छ, जुन भाषाको उपयोग कम्प्युटरले गर्छ, नेटले गर्छ र हामीहरूमाथि शासन गर्छ। यस अवस्थामा पूर्वले हामीलाई के शिक्षण दियो त? ज्ञान। वासुदेव कृष्णले चौथो व्यक्तिको उल्लेख गरेका छन्, ज्ञान ज्ञानको लागि भनेर। केवल ज्ञान चाहिँ नि जिज्ञासा पूर्तिको लागि मात्रै होइन, केवल ज्ञान चाहिँ एक्जिस्टेन्सियल क्राइसिसको निरूपणका लागि मात्रै होइन, धन अर्थ इत्यादि कमाउनको लागि मात्रै होइन, ज्ञान ज्ञानको लागि पनि हुन्छ र त्यसलाई हामीले बुझ्नुपर्छ भनेर ज्ञानी मान्छेको उल्लेख चाहिँ नि वासुदेव कृष्णले चौथो नम्बरमा भनौँ गरेका छन्। ज्ञान आफैमा स्वयं प्रकाशित हुन्छ, त्यसलाई कसैले उज्यालो देखाउनु पर्दैन। त्यस किसिमको ज्ञान कहाँ छ भन्दा त्यो चाहिँ पूर्वमा छ र त्यही ज्ञानलाई हामीले हासिल गरेर आफ्नो अन्तसको विकास गर्न सक्छौँ, आफ्नो अन्तस्करणको विकास गर्न सक्छौँ, हामीले आफ्नो मगजलाई बिउझाउन सक्छौँ। पूर्वको विशेषता के हो? योग र परमतत्त्वको ज्ञान पूर्वको विशेषता हो। पश्चिम विज्ञानमा विश्वास गर्छ र परमतत्त्वतिर भन्दा भौतिक तत्त्वतिर लाग्छ, भौतिक तत्त्वलाई नै परमतत्त्व मान्छ। त यस अवस्थामा हामीले केवल आस्तिक भएर देवताको पूजा गर्दैमा आस्तिक हुने पनि होइन, त रियलाइज गर्ने भन्ने जुन छ सेल्फ रियलाइजेसन। अब ज्ञानको कुरा त कति हुन्छ र थोरै नै हुन्छ, तर त्यसलाई आफ्नो हृदयमा अनुभवमा ल्याउनु र जीवनमा आकारित गर्नु महत्त्वपूर्ण कुरा हो। हामीहरूले योग साधना पनि गरौँ र परमतत्त्वको खोज पनि गरौँ र सही बाटो पहिलाउन कोसिस गरौँ र जीवा लामिछानेज्यूले हामीलाई जुन मुनाफाको बाटो देखाउनु भएको छ, हामीहरूले केवल नाफा मात्रै नहेरौँ, केवल मोज र मस्तीलाई मात्र सर्वस्व नठानौँ भन्ने जीवा लामिछानेजीको जुन शिक्षण छ त्यसलाई हामीले हृदयङ्गम गर्नुपर्छ र वेदान्तले हामीलाई बाटो देखाउँछ। आइन्स्टाइनले भनेका थिए कि म स्पिनोजाको दर्शन मान्छु भनेर। स्पिनोजाको दर्शन र आचार्य शङ्करको दर्शनको आधारभूत कुरा एउटै छ। आधारभूत कुरामा दुवै मिल्छन्, पूर्व र पश्चिम मिल्छन्। पूर्व र पश्चिम मिले पनि पश्चिमको ज्ञान यति चाहिँ नि तीक्ष्ण छ, पश्चिमको विज्ञान यति प्रभावकारी छ कि त्यसले हामीलाई निरन्तर थिचिराखेको छ र हामीहरू मिमिक म्यान, नक्कले मान्छे हुन बाध्य छौँ। त्यो नक्कले मान्छेबाट हामीले आफूलाई उठाउनुपर्छ र हामीले आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो अतीतलाई सुधारेर स्वच्छ बनाएर सबैलाई हुने गरी ग्रहण गर्नुपर्छ भन्ने मलाई लागेको छ। यही अभिप्रायमा संसार एउटै हो भन्ने दृष्टिकोणलाई प्रस्तुत गर्नुको लागि र संसारमा विविधता पनि छ भन्ने देखाउनुको लागि मैले अद्वैत उपन्यास लेखेँ। धन्यवाद।
धेरै कुरो भन्नुभयो सरले। सरको अद्वैत उपन्यासको सन्दर्भमा आज यो कार्यक्रमको अवसर पारेर अद्वैत बाहिर राखिएको छ, विशेष छुटका साथ, आवश्यक हुनेले लिन पनि सक्नुहुनेछ। सरले भन्नुभएको जस्तै संसार घुमाइरहने इन्टरनेट ऊ आफू कसरी घुमिरहेछ भनेर चाहिने थाहा नपाएको जस्तै यो देश राज्य सबैतिर सबै किसिमले बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पद्मश्री साधना सम्मानबाट सम्मानित हुनुहुने वरिष्ठ साहित्यकार तथा पत्रकार श्री पवन कुमार चामलिङज्यूलाई पनि मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
खेमलाल हरिकला लामिछाने प्रतिष्ठानद्वारा आयोजित यस भव्य समारोहमा उभिएर तपाईहरुको अघि बोल्न पाउनु मेरो लागि बहुतै गर्वको विषय हो र मलाई ज्यादै आज गर्वबोध भइरहेको छ। अनि पुरस्कारद्वारा पुरस्कृत भएर मलाई ज्यादै खुसी लागेको छ, किनभने खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले मलाई यो पुरस्कारद्वारा पुरस्कृत गरेर बहुत ठुलो सम्मान दिनुभएको छ। मलाई जब यहाँ निम्तायो तब म यहाँ आउने मैले फैसला गरेँ र बहुत कठिन यात्रा यसपालि गर्न पर्यो। पुरा सिलगढीबाट यहाँसम्म आउँदा 2 घन्टा लाग्यो, के अरे 2 दिन लाग्यो, क्षमा गर्नु, 2 दिन लाग्यो र 2 दिनको यात्रा गरेर यहाँ आइपुगेँ। अलिक स्वास्थ्य पनि बिग्रियो र मैले उहाँहरूसँग झट्टै आएर सम्पर्क गर्न सकिनँ।
र मैले हिजो बेलुका मात्रै उहाँहरूसँग मैले सम्पर्क गरेर म आएको छु र म एक घन्टा अघि आएर यहाँहरूसँग भेट्नेछु भनेर उहाँहरूसँग मैले बिन्ती बिसाएँ र आज 1 बजेभन्दा पहिला म यहाँ आइपुगेको थिएँ र आज यति सुन्दर कार्यक्रममा सहभागी हुनु पाउनु मेरो लागि यो तीर्थ गरे जस्तै मलाई आज भएको छ। विश्वका मानिसहरूले एथेन्सलाई विश्वको ज्ञानको तीर्थस्थान भनेर मान्छन्। त्यस्तै हामी सम्पूर्ण भारतीय नेपाली भाषी जनताले अथवा विश्ववासी नेपाली समुदायहरू जहाँ जहाँ 85वटा मुलुकहरूमा उहाँहरू बस्छन् उहाँहरूले मान्छन्। त्यस्तै हामी पनि काठमाडौँलाई, नेपाललाई तीर्थस्थान जस्तै हामी मान्छौँ। त्यसरी श्रद्धा भक्ति लिएर हामी यहाँ आउने गर्छौँ। हाम्रो नेपाललाई सधैँ हामी पुर्ख्यौली देशको रूपमा हामी मान्छौँ र त्यसरी नै तपाईँहरू पुर्ख्यौली देशमा लाई थामेर जोगाएर बचाएर राख्ने तपाईँहरू महान नेपाली जनसमुदायसँग आज भेट हुनु पाउनु मेरो लागि बहुत खुसी कुरा हो र तपाईँहरूको अघि मेरो शिर नतमस्तक भएर झुक्छ, गर्वले छाती ठुलो हुन्छ। तपाईँहरू महान हुनुहुन्छ। हामीहरू धेरै धेरै समय अघि नै हाम्रा पुर्खाहरू यस देशबाट पलायन भएर हामी भारततिर पुग्यौँ, सिक्किमको पाखा पखेरुतिर पुग्यौँ। तपाईँहरू सबैलाई थाहा छ हाम्रा पुर्खाहरू खुसीले गए कि उहाँहरू दुःखले गए, त्यसको कथा व्याथाहरू पुरानो छ, त्यसको अर्कै छ। तर उतातिर गएर पनि हामी विदेशी नेपालीहरू खुसी र सुखी छौँ भन्ने तपाईँले सोचे पनि, तपाईँहरूले त्यस्तो देखे पनि तपाईँले सोचे जस्तो हामी त्यति सुखी भने अवश्य पनि छैनौँ। यहाँ अगमसिंह गिरीका कविता गीत जस्तै हाम्रो जीवनहरू हामीले त्यहाँ यापन गरेका छौँ। नौलाखे तारा उदाए भन्ने गीत जस्तै हाम्रो कथा व्याथाहरू हाम्रा पुर्खाले भोगेका छन्, हामीले त्यहाँ भोगेका छौँ। म सिक्किममा, भारतको सिक्किम सानो राज्यमा धेरै वर्षसम्म मैले त्यहाँ काम गरेको छु। मेरो जीवन पुरा मेरो राज्यको सेवामा अनि नेपाली जाति र भाषीहरूको सेवामा अनि सिक्किमे जनताको सेवामा र विशेष गरेर नेपाली भाषा साहित्य संस्कृति को सेवामा मैले आफ्नो जिन्दगीलाई लगानी गरेको छु। मेरो आफ्नो केही पनि रहेन, मैले पुरा समर्पित गरेर मैले आफ्नो जीवनलाई नेपाली भाषाको लागि, संस्कृतिको लागि अनि नेपालीको पहिचानको लागि, नेपाली साहित्यको लागि मैले यो जीवनलाई पुरा समर्पित गरिदिएँ। र आज मलाई यति लामो जिन्दगी भोगेर म पछि फर्केर हेर्दाखेरि मलाई खुसी लाग्छ, मैले मेरो जिन्दगीलाई मैले राम्रै ठाउँमा मैले प्रयोग गरेछु, मैले सही प्रकारले खर्च गरेछु भनेर मलाई लाग्छ। म मेरो समाजप्रति, जातिप्रति, भाषा र साहित्यप्रति साह्रै उदार भएर मैले काम गरेँ। तर आज आफूतिर फर्केर हेर्दाखेरि मैले आफ्नो जिन्दगीप्रति म ज्यादै निर्मम भएर म काम गरेछु त्यस्तो लाग्छ। र मलाई यति बेलाको उमेरमा आएर आफ्नो जिन्दगीलाई बेसरी माया गरिदिउँ जस्तो लाग्छ। तर त्यो जिन्दगीलाई माया गर्ने उमेरहरू मेरो हातमा धेरै छैन। त्यसकारणले त्यो चाहिँ यथार्थ हो जसलाई हामीले स्वीकार्नुपर्छ, ग्रेसफुल्ली त्यसलाई एक्सेप्ट गर्नुपर्छ र त्यसरी जिन्दगीहरू हामीले त्यहाँ भएका छौँ। र तपाईँहरूले हामीलाई जस्तै देख्नुहुन्छ त्यस्तो त्यहाँ छैन। तपाईँहरूसँग आज म एउटा कुरा सेयर गर्न चाहन्छु कि मेरो राज्यमा जहाँ जुन राज्यलाई म मान्छु, स्वर्ग भन्छु, म प्रेम गर्छु मेरो राज्यलाई, म मेरो राज्य सिक्किमलाई, मेरो देश भारतलाई म प्रेम गर्छु। तपाईँहरू सबलाई थाहा छ, तपाईँहरू स्वतन्त्र देश नेपालमा हुनुहुन्छ, हाम्रो पुर्खौली देश हो, मेरो देश भारत हो, स्वतन्त्र देश छ। हामी दुईटा सार्वभौम सम्पन्न देशका नागरिकहरू हौँ। तर तपाईँ हामीलाई हामी नेपाली भाषाले, संस्कृतिले, परम्पराले, साहित्यले हामीलाई जोडेको छ। अनि यस संस्कृतिलाई, हाम्रो नेपाली संस्कृतिलाई, परम्परालाई हामीले अझै कसरी हुन्छ हामीले मजबुत बनाउनुपर्छ, यसलाई समृद्धिशाली बनाउनुपर्छ, यसमा हामी लागेर काम गर्नुपर्छ। तर आज तपाईँहरूसँग म सेयर गर्न चाहन्छु कि हाम्रो सिक्किम जस्तो सानो राज्यमा समस्या भनेको पहिलादेखि, राजाको पालादेखि अहिलेसम्म हाम्रो समस्या भनेको हाम्रो देशको आन्तरिक समस्या, अहिले राज्यको आन्तरिक समस्या, सांस्कृतिक समस्या, राजनीतिक समस्या, हिजो जस्तो हाम्रो राज शासनमा थियो आज पनि त्यो समस्या त्यस्तै छ। यसमाथि आज तपाईँहरू जस्तो विद्वान यहाँ उपस्थित हुनुहुन्छ, उत्कृष्ट यहाँ भेला आज भएको छ। तपाईँहरूले गहिरो प्रकार चिन्तन गर्नुपर्छ र तपाईँहरूको देश, हाम्रो पुर्खौली देश नेपाल आज स्वतन्त्र सार्वभौम सम्पन्न देश हो। तपाईँहरूले यो देशलाई सधैँभरि अझै विकसित देश, सुरक्षित देश बनेर जाओस् तपाईँहरूले भन्नुपर्छ। त्यसका लागि तपाईँहरूले प्रत्येक व्यक्तिले योगदान दिनुपर्छ। त्यसो हो भनेदेखि तपाईँले सबभन्दा पहिला तपाईँहरूको देशको आन्तरिक समस्यालाई समाधान गर्नुपर्छ। यो बहुतै गम्भीर विषय छ। तपाईँहरूको देशको आन्तरिक समस्या जो छ, सामाजिक समस्या छ, राजनीतिक समस्या छ, विभिन्न खालको आन्तरिक समस्या छ, त्यसलाई तपाईँहरूले हिम्मतको साथमा स्वीकार्नुपर्छ र समाधान गर्नुपर्छ। त्यसो हो भनेदेखि नेपाल पृथ्वीनारायण शाहले भने जस्तो दुईटा ढुङ्गा बिचको तरुल जस्तो मात्रै होइन, यो चाहिँ दुईटा ढुङ्गा बिचको डायमन्ड जस्तो हुनेछ। त्यसका लागि नेपाली जनताले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। म विदेशी नेपाली हुँ, म भारतीय हुँ र म जस्ता नेपालीहरू विश्वमा 85 भन्दा ज्यादा मुलुकहरूमा छरेर बसेका छन् र नेपालतिर हेरेर नेपाली सप्रोस्, फैलोस्, नेपाल राम्रो होस्, नेपाल सुरक्षित र सम्पन्न होस्, नेपाली विकसित देश होस् भनेर हामी रात दिन सपना हेर्ने, कामना गर्नेहरू छौँ। त्यसकारणले तपाईँहरूले त्यसरी त्यो जिम्मेवारी तपाईँहरूको हातमा छ र तपाईँहरूले त्यसरी सोच्नुपर्नेछ र साना साना कुराहरूमा हामी नअल्मल्यौँ र हामी साना साना कुरामा विभाजित नहौँ र तपाईँहरूले धेरै कुराहरू गुमाएर, राजा गुमाएर भन्छु, गुमाएर तपाईँले प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र भनेर तपाईँले जान्नुहुन्छ, पाउनुभएको छ। तर जनतन्त्र, लोकतन्त्र जब पाइसकेपछि त्यो लोकतन्त्र जनतन्त्र चाहिँ पाउनु भनेको चाहिँ स्वतन्त्र जनता हुनु हो, स्वच्छन्द हुनु चाहिँ होइन। कति कठिन काम छ यो लोकतन्त्रलाई चलाउनु, कति कठिन काम छ जनतन्त्रलाई चलाउनु। त्यस कारणले तपाईहरूले त्यसमाथि बडा गम्भीर हुनुपर्नेछ। मैले लामो प्रजातान्त्रिक अभ्यास गरेको छु। म स्वतन्त्र देश सिक्किममा जन्मेको हो र म स्वतन्त्र देश भारतमा हुर्केको हुँ र स्वतन्त्र देश भारतकै 22औं राज्यमा मैले काम गरेको हो। त्यस कारणले यो सहज र सरल कुरा छैन। त्यस कारणले प्रत्येक जनताले राजाको अधिकार पाएको छ, राजाको जिम्मेवारी पाएको छ, राजाको शक्ति पाएको छ भने प्रत्येक नेपाली जनताले राजाको जस्तो शक्ति लिएर बाँच्न सक्नुपर्छ, जिम्मेवारी लिएर बाँच्न सक्नुपर्छ, अधिकार लिएर बाँच्न सक्नुपर्छ र प्रजातान्त्रिक हक र अधिकार र जिम्मेवारीबाट भाग्नु हुँदैन। त्यसकारणले डेमोक्रेसी भनेको बहुतै कठिन कठिन काम छ र मलाई त लामो अभ्यास गरेको, यो प्रजातान्त्रिक अभ्यास गरेको मैले, त्यसकारणले मलाई लाग्छ यहाँ विद्वानहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू मैले उहाँलाई म चिन्छु राम्ररी उहाँहरूसँग, र प्रजातन्त्र मलाई लाग्छ फेल खाइसकेको छ, वर्ल्डमा फेल खाइसकेको छ डेमोक्रेसीले चाहिँ। किनभने प्रजातन्त्रमा जुनसुकै जितेर आउन सक्छ, भोट जुनसुकै लड्न सक्छ, जुनसुकैले भोट लड्न सक्छ, जसोले भोट लड्न सक्छ, जसुकैले भोटमा बहुमत पाएपछि सत्ता उसको हातमा जान्छ। कति कठिन छ। त्यस कारणले जनता जबसम्म सक्षम र सचेत हुँदैन कि कसलाई भोटमा जिताएर पठाउनु पर्ने, त्यो चाहिँ जनताले जान्नुपर्छ। खालि जनताले मात्र रोक्न सक्छ, को चाहिँ राम्रो को चाहिँ नराम्रो भनेर रोक्नु सक्ने खालि जनता मात्रै छ। जनताले मात्रै सक्छ, भोटरले मात्रै सक्छ। तर जनता चाहिँ सक्षम भएन भनेदेखि चाहिँ चुनाव, प्रत्येक चुनाव चाहिँ 5-5 वर्षमा आउने चुनाव चाहिँ सालैपछि आउने दसैँ जस्तै सोच्न जनताले थाले भनेदेखि चाहिँ प्रजातन्त्र पूर्ण रूपले फेल खान्छ। अनि त्यस्तो खालको हालत आज आदि संसारमा भएको छ, यहाँ मात्रै होइन, आदि संसारमा त्यस्तो भएको छ। र बहुत प्रजातान्त्रिक पद्धतिमा पाएर चाहिँ अब लौ हाम्रो हातमा शासन आयो भनेर सजिलो छैन। त्यस कारणले जनता बहुत सचेत हुनुपर्ने छ। त्यस कारणले म यति नै यसमाथि लामो कुरा गर्न चाहन्न। राजनीतिक क्षेत्रमा बसेको मान्छे अनि राजनीतिको म आफूलाई विद्यार्थी मान्छु, लामो अभ्यास गरेको मान्छे भएकाले गर्दाखेरि यी कुराहरू राखौँ र सबले आफ्नो जिम्मेवारी लियौँ र त्यतापट्टि चाहिँ यस उत्कृष्ट बुद्धिजीवीहरूको भेलाले चिन्तन तपाईँहरूले गर्नुहोला र हाम्रो साहित्यलाई पनि त्यसरी अलिकति साहित्यकारहरूले पनि सोच्नुपर्ने समय आएको जस्तो छ। र राजनीतिमा एकदम यो चाहिँ गलत कुरा हो। Politics is a dirty game भन्दै राजनीतिदेखि टाढा बुद्धिजीवी विद्वान जान्ने बुझ्ने चाहिँ भाग्ने भनेदेखि त्यो भाग्नु भनेको चाहिँ अब गलत मान्छेहरूको लागि नै जग्गा खुल्ला छाडिदिएको हो नि त। अनि जब बुद्धिजीवी राम्रा मान्छेहरू चाहिँ राजनीतिबाट भागे भनेदेखि चाहिँ त्यो खुल्ला जग्गामा चाहिँ फेरि कस्ता मान्छेहरू त्यहाँ आउँछन्। अनि त्यसै आयो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ कि कहिले पनि यो संसारमा विज्ञानको नियम हो, भ्याकुम रहँदैन, भ्याकुम चाहिँ पुरा हुन्छ, कहीँ पनि कहिले पनि खाली के हुँदैन, भ्याकुम चाहिँ कहिले खाली हुँदैन, त्यो चाहिँ पुरा हुन्छ कहीँबाट पनि। डिमान्ड चाहिँ सप्लाई हुन्छ। त्यस कारणले चाहिँ त्यो डिमान्ड हो, त्यो डेमोक्रेटिक त्यो डिमान्ड हो त्यो चाहिँ। त्यस कारणले चाहिँ राम्रो मान्छेहरू राजनीतिमा आउनुपर्छ र अनि जनताले पनि राम्रो मान्छेलाई चिन्नुपर्छ। त्यसरी तपाईँहरूबाट होस् भन्ने मेरो तपाईँलाई म आह्वान गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ तपाईँहरूसँग मेरो छोटकरीमा आज यहाँ भाषण राख्नुपर्ने 10 मिनटको कुरा छ, त्यस कारणले म पनि आफ्नो छोटो कुरा राख्न चाहन्छु। मेरो एउटा कुरा तपाईँलाई म बिन्ती गर्न चाहन्छु कि नेपालले तपाईँहरूले भाषाको संस्कृतिको क्षेत्रमा, भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा तब नेपालले चाहिँ अभिभावकीय जिम्मेवारी लिनुपर्छ। मैले यस कुरा पहिला पनि एक दुई जग्गा मैले नेपालमा भनेको छु। एकदमै जिम्मा लिनुपर्ने जरुरी छ, किनभने आज हाम्रो यो विश्वमा छरिएका 85वटा मुलुकमा, 100वटा मुलुकमा बसोबास गर्ने नेपालीहरूको भाषा संस्कृति आज नेपालीको मौलिकता हराउँदै जाँदैछ। यो बहुतै चिन्तनीय कुरा छ, बहुतै चिन्ताको विषय छ। त्यसले गर्दाखेरि चाहिँ नेपालले यसको चाहिँ सांस्कृतिक नेतृत्व दिनुपर्छ र भाषिक नेतृत्व दिनुपर्छ। र त्यसका लागि चाहिँ एउटा तपाईँहरूको अघि म एउटा सुझाव दिन चाहन्छु। एउटा तपाईँहरूले छिट्टै नै यो कल्चरल वर्ल्ड समिट अथवा विश्व सांस्कृतिक शिखर सम्मेलन चाहिँ नेपालले गर्नुपर्छ। अनि यो चाहिँ मलाई लाग्छ सरकारबाट यो सम्भव छैन, सरकारलाई त्यतातिर सोच्ने फुर्सद हुँदैन, उनीहरूले आफ्नो देश चलाउनुमा व्यस्त हुन्छन्, पार्टी चलाउनुमा। त्यस कारणले जीवा लामिछाने ज्यू जस्ता व्यक्तित्वहरूको यसमा खाँचो छ। अनि यो ऐतिहासिक काम हुनेछ। सारा संसारबाट, पृथ्वीबाट चाहिँ बोलाएर चाहिँ एउटा नेपालमा यो खालको एउटा शिखर सम्मेलन भाषामाथि गर्ने, जसरी 40 वर्ष पहिला एटलान्टिक सहरमा विश्वको लिङ्ग्विस्टहरूको एउटा वर्ल्ड समिट भएको थियो र त्यो वर्ल्ड समिटले त्यहाँ फैसला गरेको थियो कि अब विश्वका जति पनि बोलिने 10,000 भाषाहरू, मानिसका 10,000 भाषाहरूलाई बचाउनुपर्छ भन्ने उहाँहरूले निर्णय लिएका थिए। र त्यति बेला उहाँले पाए 3,000 भाषा मरिसकेका थिए र 7,000 भाषा पनि प्रत्येक साल मर्दै गइरहेका थिए। त्यसकारणले भाषालाई, विश्वका मानिसहरूले बोल्ने भाषालाई बचाउने एउटा अभियान चलाएका थिए र सुरक्षा र सम्वर्धन गर्ने अभियान चलाएका थिए। त्यही अभियान अनुसार चाहिँ जापानको आइनु भाषालाई उहाँहरूले बचाएका थिए। त्यस्ता कतिवटा भाषा बचाए र त्यसै अभियानमा आइनु भाषालाई पनि उहाँहरूले 500 जति जापानका आइनु जातिले बोल्ने भाषालाई उहाँले बचाए र युनिभर्सिटीसम्म त्यो भाषालाई पढाउन थाले र आज त्यस भाषामा धेरैले PhD गरिसकेका छन्। र त्यसरी उहाँले काम गरेका थिए भने त्यस्तै हामीले नेपाली संस्कृति र भाषामाथि पनि एउटा वर्ल्ड समिट गरेर हाम्रो नेपाली संस्कृति भाषालाई बचाइराख्नुपर्ने बहुतै जरुरी परेको छ र यसमाथि तपाईँहरूले अवश्य पनि नेपालले चिन्तन गर्नुहोला भन्ने मेरो तपाईँहरू विद्वानहरूलाई म सुझाव दिन चाहन्छु। अनि यस्ता कामका लागि चाहिँ मलाई फेरि भन्न चाहन्छु, श्री जीवा लामिछाने जस्तै व्यक्तित्वहरूको जरुरत छ कि मैले नेपालमा म पनि कहिलेकाहीँ आउने गर्छु, बोलाउँदा आउने गर्छु, तर जीवा लामिछानेज्यूसँग साक्षात्कार भएर बातचित गर्दाखेरि मलाई खुसी लाग्यो। एउटा उद्योगपति, एउटा बडा ठुलो विश्वस्तरमा बिजनेस गर्ने व्यक्तिले आज यस्ता साहित्यिक कार्यक्रम आयोजना गर्नु, उहाँले जसरी यहाँ प्रतिष्ठान खोलेर पुरस्कार दिएर लेखक कवि कलाकारहरूलाई उत्साहित पार्नु, उहाँहरूको कामलाई मूल्याङ्कन गर्नु, यो सानो कुरा होइन, यो बहुत ठुलो कुरा हो। र यस्ता काम उहाँले गर्नुभएको छ र मलाई आज उहाँलाई लाग्यो कि हाम्रो नेपालीको अल्फ्रेड नोबल जस्तै लाग्यो, अल्फ्रेड नोबेल जस्तै लाग्यो र उहाँ चाहिँ अल्फ्रेड नोबेल जस्तै भइदिनु पर्यो। अल्फ्रेड नोबेलले नोबेल पुरस्कार सुरु गरे। अहिलेसम्म झन्डै झन्डै 800 जति मानिसहरूले नोबेल पुरस्कार पाइसकेका छन्। 1901 सालदेखि सुरु गरेर अहिलेसम्म 900 जना विद्वानहरूले नोबेल पुरस्कार पाइसकेका छन्, तर अहिले सिङ्गापुरले पनि पाइसकेका छन्, बङ्गलादेशले पनि पाए, तर हाम्रो नेपाली भाषीले नोबेल पुरस्कार पाएको छैन। र यो नोबेल पुरस्कार नपाउनुमा हामी दुखी हुनु होइन, हामी खुसी भएर अझै पनि हामीले साहित्यको क्षेत्रमा अरू अरू क्षेत्रमा अझै हामीले काम गर्नुपर्ने रहेछ, अझै ज्यादा विकास गर्नुपर्ने रहेछ, विश्व स्तरमा हामीले अझै काम गर्नुपर्ने रहेछ भन्ने यसबाट हामीले प्रेरणा लिनुपर्छ र हामीले जिम्मेवारी लिनुपर्छ। र जीवा लामिछानेज्यूलाई मेरो हार्दिक शुभकामना छ कि उहाँले पनि उहाँको प्रतिष्ठानलाई नोबेल फाउन्डेसन जस्तै बनाउन सकोस्, हाम्रो हार्दिक शुभकामना छ। र उहाँको फाउन्डेसन एक दिन नोबेल फाउन्डेसन जस्तै बनोस् भन्ने हार्दिक शुभकामना म व्यक्तिगत रूपमा पनि व्यक्त गर्न चाहन्छु। र आज यहाँ पुरस्कृत व्यक्तिहरू जस्तै प्रोफेसर अथवा भाइस चान्सेलर केदार भक्त माथेमाज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको नामसँग मेरो पुरा परिचय, म उहाँलाई चिन्छु राम्ररी, मेरो परिचय छ। त्यसै गरी डाक्टर कृष्ण गौतम ज्यूसँग पनि मेरो टाढाबाट धेरै म राम्रै उहाँलाई चिन्दछु। उहाँ एउटा बहुतै उच्च कोटिको हाम्रो नेपालीको साहित्यकार हुनुहुन्छ, चिन्तक हुनुहुन्छ। ज्याक डारिडा जस्तै उहाँ पनि साहित्यिक दार्शनिक हुन्छ र उहाँलाई त्यसरी म मान्ने गर्छु। र आज उहाँले अद्वैत पुस्तकमा उहाँले पुरस्कार पाउनु भएको छ, उहाँ दुवैलाई म हार्दिक बधाई म दिन चाहन्छु। अनि प्रोफेसर विद्यानाथ कोइराला साहब यहाँ उपस्थित हुनुहुन्छ, उहाँको पनि अहिले प्रवचन हामी उहाँको वक्तव्य हामी सुन्नेछौँ र उहाँहरू सबैसँग आज भेट्न पायौँ। र आखिरमा म तपाईँहरू सबलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो वक्तव्य सुनिदिनु भयो। म मूल रूपमा राजनीति गर्ने मान्छे, तर राजनीतिभन्दा बढी साहित्य, भाषा, संस्कृतिलाई प्रेम गर्ने मान्छे र आज यसरी तपाईँहरूसँग भेट्न पाएर मलाई ज्यादै आनन्द लागेको छ। र तपाईँ हाम्रो भेट एउटा चिरस्मरणीय मेरो लागि भएको छ र म ज्यादै आज नेपालमा आएर खुसी भएको छु र म भोलि यहाँ नेपालमा बस्दैछु र पर्सि म फेरि आफ्नो राज्यतिर म फर्किन्छु। र तपाईँहरू सबलाई हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो वक्तव्यलाई सुनिदिनु भयो। अनि विशेष गरी जीवा लामिछाने र उहाँको सबै परिवारका सदस्यहरूलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई बोलाएर सम्मान दिनुभयो, पुरस्कार दिएर हामीलाई यत्रो सम्मान बढाइदिनु भयो। उहाँहरूलाई बहुत बहुत म बधाई र धन्यवाद दिन चाहन्छु। अनि मसँग आउने मेरा टोलीका सबै साथीहरूको तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो यी कुरा छोटा कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म पद्मश्री गौरव पुरस्कारद्वारा पुरस्कृत श्री केदारभक्त माथेमाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज सम्मानित व्यक्तित्वद्वय श्री पवन कुमार चामलिङज्यू र साहित्यकार श्री कृष्ण गौतमज्यूलाई उहाँहरूले प्राप्त गर्नुभएको सम्मानको लागि बधाई ज्ञापन गर्न चाहन्छु। म आफैले पाएको सम्मानका निम्ति प्रतिष्ठित हार्दिक नमन र कृतज्ञता अर्पण गर्न चाहन्छु। यति भनेपछि मैले यो पनि भन्नै पर्छ कि सम्मान दिनेलाई भन्दा प्राप्त गर्नेलाई झनै गाह्रो पो हुँदो रहेछ। सम्मान प्राप्त गर्ने व्यक्तिलाई एउटा के कुराले पिरोलो पार्दो रहेछ भने त्यो सम्मानले आफै जस्तो वा आफूभन्दा पनि बढी हकदार अरू व्यक्तिलाई पो छुट्यायो कि। साहित्यमा दिइने विश्वविख्यात नोबेल पुरस्कारले अर्जेन्टिनाको बोर्याज, अमेरिकाको जेम्स जोइस, फ्रान्सेली मार्शल प्राउस्ट, अस्ट्रो हङ्गेरियन मूलका फ्रान्स काफ्का जस्तोलाई छुट्याएकोमा अहिले पनि यदाकदा हुने आलोचना हामी पढिरहेका हुन्छौँ। यति प्रतिष्ठित सम्मान पाउँदा मलाई जति खुसी लाग्नुपर्ने हो त्यति लाग्न नसकिरहेको पनि महसुस भइरहेको छ। देश भर्खर मात्रै बाढी पहिरो प्रकोपबाट गुज्रियो। यो विश्व विध्वंसकारी प्राकृतिक प्रकोपका कारण सयौँ दाजुभाइ र दिदीबहिनीहरूको अकालमा ज्यान गुमाएका छन्। हजारौँले ठुलो नोक्सानी बेहोर्नु परेको छ। हाम्रो बाटो, पुल, खेतीपाती गर्ने जमिन, विद्युत लगायत धेरै विकास योजनाहरू क्षतिग्रस्त बन्न पुगेका छन्। सधैँ थोरै र सानो कुरामा रमाउने नेपालीहरू यतिखेर बिचल्लीमा परेका छन्। हुन त प्राकृतिक प्रकोपले सबैलाई असर पार्दछ, तर पनि यसले निम्न वर्गका मानिसहरूलाई बढी पीडित पार्दछ। यो नेपालमा मात्र होइन, संसारभरकै नमिठो यथार्थ हो। तर के कुरा सत्य हो भने निम्न आर्थिक वर्गका मानिसहरूलाई दुःखले सधैँ गाजिरहेको हुन्छ, प्राकृतिक प्रकोप आएर होस् वा नहोस्। केही मानिसहरू भन्ने गर्छन्, संसारमा सबै युगमा र अहिले पनि जुनैसुकै देशमा अति विकसित बनेका ठाउँहरूमा समेत विपन्न वर्गका मानिस, परिवार, समूहहरू पाइन्छन्। देशमा हुने आर्थिक विकासले सक्षम मानिसहरूलाई सफलतातिर धकेलिदिन्छ भने असक्षमलाई असफलताको भुमरीतिर जाकिदिन्छ। संसारको यथार्थ यही हो, संसार यसरी नै चल्दै जान्छ। आधुनिक अर्थशास्त्रका पिता मानिने एडम स्मिथले भनेका थिए, सबैले आफ्नो स्वार्थको लागि काम गरे प्रतिस्पर्धा वा बजारको अदृश्य हातले, इन्भिजिबल ह्यान्ड, सबैको भलो गर्दछ। सन् 1776 मा वेल्थ अफ नेसन्स पुस्तक मार्फत अभिव्यक्त उनको यो बाणी अहिलेसम्म पनि प्रमाणित हुन भने सकेको छैन। यद्यपि अहिले पनि यो भनाइ विश्वमा विश्वास गर्ने नीति निर्माताहरूको कमी चाहिँ छैन। सत्य कुरा के हो भने यदि राज्यले आर्थिक एवं सामाजिक कारणले पछाडि परेका जनतालाई थोर बहुत आड वा सहायता नदिने हो भने उनीहरूलाई जन्मदेखि नै पछाडि परेको कारणले अरूसँग प्रतिस्पर्धामा आउन गाह्रो हुन्छ। यो सर्वविदित कुरा हो। धेरै अध्ययन र हाम्रो आफ्नै सामूहिक अनुभवले पनि के देखाएका छन् भने जो कोही जस्तो सुकै कमजोर आर्थिक र सामाजिक अवस्थामा जन्मेको भए पनि शिक्षाले आफ्नो अवस्थामा सुधार ल्याउन, अरूसित प्रतिस्पर्धा गर्न र आफ्नो उन्नति गर्न समर्थ बनाउँछ। यी सबै कुरा बुझेर संसारका सबै राज्यले आफ्ना कुनै पनि नागरिक शिक्षाबाट वञ्चित नहोस् भनेर निःशुल्क वा कम शुल्कमा सार्वजनिक शिक्षा, पब्लिक एजुकेसन व्यवस्था गरेका हुन्छन्। कल्याणकारी राज्यको विकास कार्यक्रममा सार्वजनिक शिक्षाले प्रमुख प्राथमिकता पाएको हुन्छ। त यसको पछाडि हरेक राज्यको आफ्नै स्वार्थ पनि लुकेको हुन्छ। त्यो हो पाठ्यक्रमको माध्यमद्वारा भविष्यका युवा युवती वा नागरिकलाई राज्यको उद्देश्य अनुरूप तयार बनाउनु। यो काम सबै राज्यले गर्ने गर्छन्। अधिनायकवादी राज्यले धेरै गर्ला, प्रजातान्त्रिक राज्यले थोरै। सार्वजनिक शिक्षाको एउटा सुन्दर पक्ष भनेको यसले समाजका सबै वर्ग, जाति, लिङ्ग, वर्ण वा सम्प्रदायका केटाकेटीलाई एउटै विद्यालयमा ल्याई एकै खाले शिक्षा प्रदान गर्ने गर्दछ। एक विद्वानले भनेका थिए, सार्वजनिक स्कुल हामीले हाम्रा केटाकेटीलाई दिने एक सहर हो। A public education is a city that we give to our children. यसले समतामूलक र मिलनसार समाज निर्माण गर्न ठुलो भूमिका खेल्छ। तर समाजवाद उन्मुख हाम्रो देशमा सार्वजनिक शिक्षाको महत्त्व घट्दो छ। यो राज्यले लिएको नउदारवाद नीतिको परिणाम पनि हो।
शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पनि सरकार पछि हट्दै हट्दै जाने र निजी क्षेत्रलाई व्यापार गर्न प्रोत्साहन गर्ने नीतिले शिक्षामा एक प्रकारको खाडल सिर्जना गरेको छ। विद्यार्थी र तिनका अभिभावकहरूमाझ पनि सार्वजनिक स्कुलमा जाने, स्कुलको फी तिर्नुपर्नेमा जाने, महँगोमा जाने, झन महँगोमा जाने भन्दै स्तरीकरण, स्ट्राटिफिकेसन सिर्जना गरेको छ। यसले समाजलाई नयाँ किसिमको सामाजिक विभाजनतिर धकेल दिएको छ। धेरै जस्तो सार्वजनिक स्कुलमा विभिन्न कारणले गर्दा पढाइ सिकाइ अत्यन्त कमजोर हुनु गएको झन्डै 20 वर्ष अघि म आफै समेत संलग्न भएको एउटा ठुलो अध्ययनले देखाएको थियो। यतिका वर्षमा सार्वजनिक स्कुल शिक्षामा भएका कमजोरी हटाउन राजनीतिक नेतृत्व र राज्यका दुवैका तर्फबाट इमान्दारीपूर्वक ठोस पहल भने खासै भएको देखिएन। बरु वाञ्छित राजनीतिक हस्तक्षेप र चलखेलले स्कुलको व्यवस्थापन र वातावरणमा नकारात्मक असर पारिरहेको देखिन्छ। यो ज्यादै दुर्भाग्यपूर्ण अवस्था हो। स्तरीय शिक्षाको खोजीमा मध्यम वर्गीय परिवारले सार्वजनिक स्कुल छाड्न थालेपछि सार्वजनिक शिक्षाको मुद्दा सशक्त ढङ्गले उठाउने जमात नै नभएर जस्तो देखिन्छ। गत असाढ महिनामा कक्षा 10 पछि लिइने परीक्षाको नतिजाको प्रकाशनले हामी शिक्षाको भयावह स्थितिको चित्र देख्यौँ। गाउँघरका सार्वजनिक स्कुलका केटाकेटीहरू भुर्कुष्ट भएर फेल भए। कतिपय स्कुलका नतिजा शून्य भएको विवरण पनि सुन्नमा आए। यो सब कुराले सिङ्गो देशलाई नै हल्लाउनु पर्थ्यो, तर यसले कसैलाई झस्काएको जस्तो पनि देखिएन। गम्भीर प्रश्न त के हो भने हामी कस्तो समाज निर्माणतिर उन्मुख भइरहेको छौँ? निमुखा जनता जसका छोराछोरीलाई हामीले शिक्षाको माध्यमद्वारा गरिबी र पछौटीपनबाट माथि उस्काउनु पर्थ्यो, उनीहरूलाई अरू केटाकेटीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने समर्थ तुल्याउनु पर्थ्यो, उनीहरूलाई नै गुणस्तरहीन शिक्षा दिएर हामीले ती केटाकेटीहरूको जीवनकालाई सुरुदेखि नै असफलतातिर धकेलिरहेको छौँ, माथि उक्लनबाट वञ्चित गरिरहेको छौँ। केही दशक यता हामी यसरी नै चलिरहेको छौँ। समाजवादी नारादेखि अझ चर्को क्रान्तिकारी नारा लाउने राजनीतिक दलहरू यथास्थितिलाई परिवर्तन गर्ने आँट गरिरहेका छैनन्। मधेस केन्द्रित दलहरू झनै हाई सञ्चोनमा बसेको अनुभूति हुन्छ। बितेका केही दशकमा नेपालमा राजनीतिक क्षेत्रमा ठुलै परिवर्तन आएको हो। गत 3 दशकभन्दा बढी समयमा प्रजातन्त्रको पुनर्बहालीदेखि माओवादीको सशस्त्र विद्रोह, राजाको सक्रिय शासन, लोकतन्त्रको बहाली हुँदै संविधान सभा मार्फत गणतान्त्रिक सङ्घीय व्यवस्थापनसम्म हामी पुगेको छौँ। दलहरूले देखाएको कमजोर शासकीय क्षमता, व्यापक र खुलेआम भ्रष्टाचार, सरकारी संयन्त्र, विश्वविद्यालय, स्कुल लगायत महत्त्वपूर्ण संस्थाहरूमा दिएको चरम दलीयकरण र राजनीतिक हस्तक्षेपले यो काल आक्रान्त रहे। त्यसका बावजुद देशमा केही विकास भने पक्कै भएको हो। प्रजातन्त्रले ल्याएको खुलापन र त्यसमा खेल्न पाएको राज्य, निजी क्षेत्र र गैर सरकारी निकायहरूका भूमिकाका कारण नै केही हदसम्म विकास हुन सकेको भन्ने तथ्यलाई हामीले आत्मसात गर्नै पर्छ। तर के सोच्ने बेला आएको छ भने विकासको प्रतिफल सानो समूह, सीमित परिवार, राजनीतिको छत्रछायामा बसेका व्यक्तिहरूमा सीमित रहने अवस्था अब पनि निरन्तरता पाइरहन्छ भने यसले देशमा दिगो शान्ति, साँचो विकास, समृद्धि चाहिँ ल्याउँदैन। उल्टो यसले सामाजिक विश्वास र एकतामा समेत खलबल पुर्याउँछ। समतामूलक, न्यायपूर्ण, मिलनसार समाज त बन्दै बन्दैन।
अर्थशास्त्रमा नोबेल पुरस्कार विजेता जोसेफ स्टिग्लिट्ज समानता र सार्वजनिक शिक्षाका पक्षधर हुन्। उनको भनाइअनुसार एउटा सशक्त र बलियो सार्वजनिक शिक्षा प्रणाली बिना देशमा असमानता कायम मात्र रहँदैन, असमानता झनै गहिरिएर जान्छ। मलाई लाग्छ अब हामीसँग दुईवटा विकल्प छन्। पहिलो, केटाकेटीलाई अहिले व्यवस्था भए जस्तै अभिभावकको आर्थिक अवस्था वा गच्छे अनुसार छुट्टा छुट्टै गुणस्तरका स्कुलमा पढाउने। दोस्रो, हालको शिक्षा प्रणालीमा व्यापक सुधार गरी समुदायका सबै केटाकेटीलाई एकै सार्वजनिक स्कुलमा भर्ना गर्ने र स्तरीय शिक्षा प्रदान गर्ने। पहिलो विकल्पले सबैलाई आफूले चाहेको स्कुल रोज्न अधिकार सुनिश्चित गर्छ, तर यसले गुणस्तरीय शिक्षा काखा पाखा गरिदिन्छ, जसले कालान्तरमा विकासको प्रतिफल सीमित समूह वा वर्गमा थुपारिदिन्छ। पहिलो विकल्पले विषमता भरिएको विखण्डित समाजको निर्माण गर्दछ भने दोस्रोले समतामूलक र मिलनसार समाज। गुणस्तरीय शिक्षा अहिलेकै व्यवस्थामा पनि सबैको पहुँचमा पुर्याउन अरू धेरै विकल्प पनि हुन सक्छ, तर विकल्प खोज्ने र रोज्ने भने हामी नै हौँ। यस बखत म विख्यात चिन्तक एन्टोनियो ग्राम्सीलाई सम्झन्छु। ग्राम्सी भन्छन्, कोट, देशमा जे हुन्छ त्यो थोरैले चाहेर भएको होइन। देशमा जे हुन्छ त्यो थोरैले चाहेर भएको होइन, त्यो त आम नागरिकले आफ्नो जिम्मेवारी त्यागेर पो हुनु दिएको हो, अनकोट। पाएको मौका छोपेर यत्रो विद्युत समूह समक्ष मलाई धेरै अघिदेखि मनमा पिर पारिरहेको कुरा राख्न धृष्टता गरे। खेमलाल हरिकला प्रतिष्ठानप्रति मेरो पनि अझ पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद र आभार व्यक्त गर्दै अब म विद्वत प्रवचनका लागि प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूलाई आमन्त्रण गर्दछु।
पहिलो मलाई के लाग्छ भने यो लोकतन्त्र र मानवतालाई हामी जब कुराकानी गर्छौँ, हामीसँग आफ्नै संस्कृति रहेछ। थारूको ख्याला, मगरहरूको भेजा, दुईटामा यति राम्रो लोकतन्त्र छ, तर त्यो लोकतन्त्र खोजेर हामीले प्रणालीभित्र राख्न सकेका रहेनछौँ। एकचोटि बल गरौँ भन्ने मेरो पहिलो अनुरोध त्यो हो। त्यसपछि दोस्रो मैले के देखेको छु भने हाम्रा रैथाने नेतृत्वहरू पर्याप्त मात्रामा रहेछन्। त्यो रैथाने नेतृत्व र राजनीतिक नेतृत्व जोडिँदो रहेछ। राजनीतिक नेतृत्वले एउटा निर्णय गर्दो रहेछ, रैथाने नेतृत्व अर्को निर्णय गर्दो रहेछ। यो निर्णयहरूमा बाझो पर्दो रहेछ, चाहे त्यो तामाङको होस्, चाहे शेर्पाको होस्, चाहे यादवको होस्, त्यो जो किसिमको तरिका छ त्यसमा बाझो पर्दो रहेछ। यसलाई कसरी फुकाउने यो बारेमा पनि चिन्तन गर्न सकियो भने मलाई लाग्छ त्यसले अर्को बाटो दिन्छ जस्तो किसिमको मैले देखेको छु। त्यस्तै हाम्रा चिन्तनहरू छरिएर आउँदा रहेछन्। दलितहरूको अन्तर्घुलित हुने रहर, जनजातिहरूको भाषा र त्यसपछि पहिचानको जोडाइ, महिलाहरूको समताको कुराकानी, मुस्लिमहरूको त्यो आफ्नो अधिकार जोडिने किसिमको अधिकार, यी कुराहरूलाई हामी कसरी जोड्ने भन्ने बारेमा अब सिरियसली हामीले सोच्नुपर्ने परिस्थिति चाहिँ नि मैले देखेको छु। किनभने राजनीतिज्ञहरूले त्यो ढङ्गबाट गरिरहेको स्थिति मैले देखिरहेको छैन। अघि नै भनिसक्नुभयो नै विवाद कसरी छ भनेर भन्ने, तर त्यसलाई चाहिँ सोच्नुपर्ने परिस्थिति मैले अनुरोध गरेँ। रैथाने ज्ञानहरू पर्याप्त मात्रामा रहेछन् हामीसँग। हाम्रा ठाउँहरूमा आफ्ना यस्ता ज्ञानहरू छन् जो ज्ञानहरू थुप्रै किताबहरूमा छन्, हाम्रा परम्परागत किताबहरूमा छन्, जहाँसुकै छन्, प्रविधिमा पनि छन्। तर हामीले के बुझेछौँ, प्रविधि भन्ने बित्तिकै कम्प्युटर भन्ने बुझ्दा रहेछौँ। त्यसपछि हाम्रा चिन्तनहरूलाई हामीले गुमाउँदा रहेछौँ। यो रैथाने ज्ञानहरूको खोजी गर्दै त्यसलाई चाहिँ हाम्रा प्रणालीसँग लगेर जोड्न सकेनौँ भने हाम्रो पहिचान पनि गुम हुन्छ, हाम्रा मान्छेहरू पनि हराउँछन्। मलाई लाग्छ यति गर्न सक्यौँ भने जब हामी साँच्चै मानवतासँग जोडिन्छौँ, लोकतन्त्रसँग हामी चाहिँ अगाडि बढ्छौँ भनेर भन्ने मैले देखेँ। कहिलेकाहीँ जरोकिलोसँग हामी जोडिनु पर्दो रहेछ। यो हाम्रो जरोकिलो भन्यो भने आफ्नै किसिमको शब्द छ जसलाई यहाँहरू सोध्न सक्नुहुन्छ। कि वेद उपनिषद होला, अथवा चाहिँ नि हाम्रो गीता होला, अथवा चाहिँ नि हामीसँग धम्मपद छ, कुरान छ, वा चाहिँ नि खे छ गुरुङहरूको, मुन्दुम छ, तर त्यो भित्र के ज्ञान छ भनेर भन्ने बारेमा हामीलाई असाध्यै कमलाई जानकारी रहेछ। त्यो ज्ञानहरूलाई हामीले जोड्न सक्दा रहेछौँ, जो पश्चिमका ज्ञानको बराबरीमा कहिलेकाहीँ भिन्न पनि छ र हामीलाई अगाडि बढाउँछ। तर हामी त्यतातिर खोज्दा रहन्छौँ। हामीलाई ज्ञान भन्ने बित्तिकै पश्चिमाको भक्तिमा मात्रै हाम्रो ज्ञान सीमित हुँदो रहेछ। त्यसैले मलाई लाग्छ यो ढङ्गले खोज्न खोज्यौँ भने जरो किलोसँग हामी जोडिन्छौँ भनेर मैले बुझेँ। त्यस्तै कहिलेकाहीँ हामीलाई अर्को अप्ठ्यारो पर्दो रहेछ। हामी धर्मनिरपेक्ष र सापेक्ष भन्ने लडाइँ खेल्दा रहेछौँ। सँगसँगै गएर बुद्धको चिन्तनमा त्रिरत्नको भाषा पनि बोल्दा रहेछौँ। त्रिरत्नमध्ये एउटा रत्न धम्म रहेछ। धम्म भनेको धर्म रहेछ। धर्म भनेको कस्मिक अर्डर रहेछ। अब निरपेक्ष र सापेक्ष हुन्छ भन्ने बुद्धि हामीले कहाँबाट बोक्यौँ होला? हामीलाई सायद रिलिजनको चिन्तनले हामी डुब्यौँ। त्यसले गर्दा यस्ता गहिराइमा पनि अब हामीले सोच्नुपर्ने अवस्था आएको छ। नत्र भएदेखि हामी बुद्धको त्रिरत्नको भाषा बोल्ने अनि पछि गएर धर्मनिरपेक्षको वकालत गर्दाखेरि हामी धम्म र धर्म कहाँनिर गएर खुस्कायौँ, त्यो बारेमा पाणिनीले के भने भनेर भन्ने बारेमा पनि हामीले खोज्नुपर्ने अवस्था रहेछ। त्यस्तै मैले अर्को पाटोबाट पनि हेरेँ, यो लोक साहित्य आफ्नै खालको साहित्य रहेछ। चाहे दलितको साहित्य होस्, चाहे जनजातिको साहित्य होस्, चाहे मधेसीको साहित्य होस्, चाहे हिमालीको साहित्य होस्, चाहे अरू अरूको साहित्य होस्, त्यो साहित्यको आफ्नै तागत रहेछ। लोक साहित्यसँग हामीले आफ्ना साहित्यहरूलाई जोडेनछौँ। कहिले लोक साहित्य मात्रै आउँदो रहेछ, कहिले चाहिँ नि अर्को केही साहित्य, प्रोग्रेसिभ साहित्य सरहरू हुनुहुन्छ होइन, क्रान्तिकारी साहित्य, प्रगतिशील साहित्य, तर साँच्चै लोकतन्त्र हाम्रै घरको साहित्य चाहिँ कहाँ त, त्यो कुरा जोड्न जानिएन छ। मलाई लाग्छ यसरी जोड्न सकियौँ भने त्यसले चाहिँ नि अर्को बाटो दिँदो रहेछ। भाषा साहित्यमा मैले अर्को ढङ्गले हेरेँ। अमृत योञ्जनले एउटा लेख लेख्नुभयो, उहाँले के भन्नु, किताबै लेख्नुभयो, उहाँले के भन्नुभयो भने नेपालमा 145वटा भाषा छ। सरकारको भाषामा, सरकारको तथ्याङ्कमा 114 भाषा, जनगणनामा भाषा आयोगको हिसाबमा 131 भाषा, उहाँको खोजमा 145वटा भाषा र 15वटा लिपि समेत पनि छन्। यो देश यति धनी छ भाषा र लिपिको ढङ्गमा, तर एउटा भाषा र अर्को भाषा जोड्ने कला हामीले कहिले बनाएनछौँ। हामीसँग प्रविधि थियो, तर त्यसलाई चाहिँ जोडेर कसरी लान सकिन्छ भन्ने बारेमा चिन्तन गर्न सक्ने हो भने असाध्यै सजिलो रहेछ। अहिले चाइनिजहरूसँग बोल्न बडो सजिलो छ, किनभने अङ्ग्रेजीमा भनिदियो उसले आफ्नो नेट खोल्छ, खुरखुर गरेर चाहिँ गर्छ। हामी त्यो बुद्धि किन नगरे हो? नेपालभित्रै पनि संवाद गर्नलाई नसक्ने परिस्थितिमा हामी पुगेछौँ। भाषाको लडाइँमा हामी फसिरहेछौँ, तर एक अर्कोलाई जोड्न सकिन्छ भन्ने किसिमको चिन्तन हामीले बनाएनछौँ। मलाई लाग्छ भाषामा हामीले त्यो गर्नुपर्ने अवस्था रहेछ। भाषिक स्कुलहरू हामीसँग एकदमै कम रहेछन्। विश्वका मान्छेहरू हामी कहाँ पढ्न आउँथे होलान्। कतिवटा भाषा वास्तवमा त्यो भाषाहरू एक अर्कोसँग जोड्ने कला के हो, कसरी जोड्ने? जस्तो यहाँहरूलाई याद छ, अङ्ग्रेजी भाषा भनेको त यसलाई बेलायतको होइन नि, वास्तवमा जर्मनीको भाषा हो, होइन माथेमा सर? सरले हामीलाई पढाउँदा त्यही भन्नुहुन्थ्यो। अब यसरी हेर्नुभयो भने के बुझिन्छ भने अङ्ग्रेजको भाषा होइन, जर्मनीबाट गएको भाषा चाहिँ अन्तर्राष्ट्रिय भएर आउने, हाम्रो भाषा हाम्रै देशभित्रका भाषा हामीले मार्दै जाने, यो त अचम्मै भयो। त्यसले गर्दाखेरि यसलाई कसरी बटाउने, मान्य पवन चामलिङजीले एकदमै सही कुराकानी ल्याइदिनु भएको छ। मलाई लाग्छ हामीले त्यो बारेमा पनि सिरियसली सोच्नुपर्छ भनेर भन्ने चाहिँ नि मैले देख्छु। त्यसको निम्ति केही गर्नु पर्दो रहेछ। बहुभाषी एप्सहरू बनाउन सक्ने सम्भावना असाध्यै रहेछ, अति सजिलो छ। त्यो फेरि नेपालको तागत के हो भने एउटा भाषालाई एउटा लिपिबाट अर्को लिपिमा ट्रान्सफर गर्न मजासँग सकिन्छ। यो सक्ने किसिमको अभ्यास मैले गरेको छु। मुस्लिमहरूको निम्ति मैले बल गरेर हेरेँ, त्यसो हुँदाखेरि चाहिँ उनीहरूलाई उनीहरूको अलिक बेपेबाट चाहिँ कसरी हुनसक्छ त भनेर चाहिँ हेरेको, उनीहरूको भाषासँग लिपिसँग जोडेर नेपाली र अङ्ग्रेजी एकसाथ पढाउन सकिँदो रहेछ। तीन भाषा एकैचोटि पढाउन सकिन्छ। अब हामी चाहिँ के भन्यौँ भनेदेखि हामीलाई त्यो ल्याङ्ग्वेज इमर्सनको भाषा बोलिरह्यौँ, एउटा भाषामा विज्ञ नभइकन अर्को भाषा जान्दैन। ए बाबा, केटाकेटीहरू त तीन भाषा पाँच भाषा जान्ने भइसके। केटाकेटी जन्मँदै टेलिभिजन हेरेर हिन्दी जानिसक्यो, नेपाली जानिसक्यो, अङ्ग्रेजी जानिसक्यो स्क्रोल गरेर। केटाकेटी बहुभाषी भइसक्यो, हामी एकलभाषी कुराकानी गरिरहेको छौँ। के भयो, कहाँनिर गएर टुक्यो, त्यो बारेमा अलिकति सिरियसली सोच्नुपर्ने परिस्थिति मैले देख्छु। स्वास्थ्यमा मैले अर्को पाटोबाट हेरेँ, जनता जनार्दनका ज्ञानहरू भने यति गहिरा ज्ञान रहेछन् कि हाम्रा स्वास्थ्यकर्मीहरूले त्यो कुराकानी बुझ्दा रहेनछन्। कसरी संयोग छ यसरी हेर्नुभयो भने मेडिकल डक्टरहरूले जसले चाहिँ भन्नु होला तपाईँलाई लागेको के हो भने कि भाइरस होला कि फङ्गस होला कि ब्याक्टेरिया होला, यो तिनवटा भाषाभन्दा बढ्ता जानेको छैन। आयुर्वेदवालालाई सोध्यो भनेदेखि उसले चाहिँ फेरि तिनटै भन्दो रहेछ।
त्यो तिनवटा के हुन्छ भनेर भन्यो भनेदेखि चाहिँ उसले के बुझ्दो रहेछ भने बात, पथ र के अरे कफ र पित्त भन्दो रहेछ। धामी झाँक्रीलाई सोध्यो भने उसले पनि तिनटै भन्दो रहेछ फेरि, कि के अरे भूत लाग्यो, प्रेत लाग्यो कि पिशाच लाग्यो। ए बाबा, यो तिनवटाको बिचको सम्बन्ध के हो साँच्चै? यसरी खोज्ने किसिमको ढङ्ग भयो भने त हाम्रो रैथानेपनासँग त्यो चिन्तन जान्छ नि त। हाम्रा मान्छेहरूले हामीलाई भनिदिए त के सजिलो थियो भने मान्छेको शरीर षड्रसले बनेको हुन्छ, त्यसैले छवटा चिज खाए पुग्छ, तितो, टर्रो, अमिलो, पिरो, नुनिलो, गुलियो। डाक्टरले के भनिदिन्छन्, तपाईँ कार्बोहाइड्रेट खानुहोस्, प्रोटिन खानुहोस्, फलाना खानु। ए बाबा के भन्या त्यो अमिलोमा के हुन्छ भन्ने चाहिँ बुद्धि कहिले आउने हो हामीलाई? यसरी सोच्न सक्ने हो भने त्यसले अर्को पाटो हामीलाई दिन्छ। मलाई लाग्छ त्यसरी सोच्नुपर्छ होला भन्ने मैले देख्छु। बहुविधाका चिकित्सकहरू छन् हामीसँग, त्यस्ता चिकित्सकहरूको चेन बनाउने र त्यसलाई जोड्ने किसिमको कला हामी गर्न सक्छौँ। एकीकृत हेल्थको कुराकानी हामी सोच्न सक्छौँ। गरिरहेछ, गर्दा गर्दै पनि हामीले के गरेनौँ भने धामी झाँक्रीलाई मुर्दाबाद भन्थ्यौँ। जबकि हिलिङ भन्यो भने इन्डिजिनियस हिलिङ भन्यो भने कायदाको हुने, धामी झाँक्री भन्दाखेरि नाक खुम्चाउने, के बुद्धि हो हाम्रो यो? बडो अचम्म गर्न थाल्यो क्या। इन्डिजिनियस हिलिङ जस्तो योगलाई योगा भनेर भनेपछि गजब, बिहानै उठेर गर्न मिल्ने, योग भन्दाखेरि ए हुँदैन यो त पुरानो पुरातनपन्थी हो, के बुद्धि हो यो? बर्बाद भयो। यो बुद्धिलाई चाहिँ अलिकति भत्काउँ र जोडौँ भनेर भन्ने मैले यहाँहरूसँग अर्को अनुरोध गरेँ। अर्को मैले चाहिँ यो शिक्षामा पनि अर्को किसिमको कुरो जोड्नुपर्ने रहेछ भनेर भन्ने चाहिँ नि महसुस गरेँ। विशेष गरेर जीवा लामिछानेज्यू जो अन्तर्राष्ट्रिय जगतको डायस्पोरासँग टाँसिएर पनि हेर्नुभयो, नेपालीहरूले पढ्ने भनेर भने शिक्षक छैन भनेर शिक्षकहरू सधैँ सधैँ कराइरहेको छ। अब शिक्षक चाहिने हो, अब त शिक्षक अमेरिकाको शिक्षकले एक दिन क्लास, बेलायतको शिक्षकले एक दिन क्लास, चाइनाकोले एक दिन, इन्डियाकोले एक दिन, सिक्किमकोले एक दिन लिउँ न क्लास, जोडौँ न। यो जोड्न सक्ने असाध्यै राम्रो अवसर रहेछ। जहाँ सम्भव छ त्यहाँ अनलाइन जोडौँला, जहाँ छैन त्यसलाई चाहिँ अफलाइन डिजाइन गरौँला वा रेकर्डेड क्लासहरू गरौँला। यो उपाय हामी गर्नुपर्ने रहेछ, किनभने संसार चाहिँ नि ग्लोबल सिटिजन भन्ने, हामी चाहिँ फेरि लोकल शिक्षक खोज्ने, के बुद्धि भयो, यो बर्बाद भयो। त्यसैले यसलाई पनि अलिकति सिरियसली हेरेर लैजाउँ भनेर भन्ने भने मैले अर्को अनुरोध गरेँ। डायस्पोरामा साथीहरू थुप्रै हुनुहुन्छ। अहिले हाम्रो निम्ति विश्वविद्यालयमा एउटा समस्या के भयो, विद्यार्थी नै छैन। मैले ठिक्क पऱ्यो भने, किनभने हामी मान्छे पठाइरहने अनि विश्वविद्यालय खाली हुन्छ त, खाली खाली भयो भन्दै त्यसो भए के को पीडा गरे, ती त छन् त यही ग्लोबमा हो नि त, यही ब्रह्माण्डमा हो नि त। त्यसो भए ती मान्छेहरूलाई हाम्रो विश्वविद्यालयहरूले कसरी पढाउने होला? हाम्रा भएका जति पनि विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूले तिनलाई अनलाइन क्लास लिन सक्ने किसिमको हो कि, अथवा त्यो जुन डायस्पोरामा भएका देशहरू छन् तिनीहरूको कलेज र हाम्रो कलेजको बिचमा, तिनीहरूको स्कुल र हाम्रो स्कुलको बिचमा, तिनको युनिभर्सिटी र हाम्रो युनिभर्सिटीको बिचमा जसरी के अरे इरास्मस मुन्डसले जुन जसरी ढङ्ग गरेको छ त्यो तरिका पो गर्ने हो कि त? यो बारेमा सिरियसली सोचौँ, नत्र भएदेखि हामीसँग विद्यार्थी हुन्नन्। बच्चा जन्मने दर घट्दैछ, भाग्ने दर बढ्दैछ। यो स्थितिमा चाहिँ हामीलाई मलाई लाग्छ सोच्नुपर्ने स्थिति हो भनेर भन्ने मैले चाहिँ देख्छु। त्यस्तै मैले अर्को पाटोमा के हेर्न खोजेँ भनेर भनेदेखि यो डायस्पोराको नेपाली डायस्पोराको ज्ञानहरू अचम्मको ज्ञान छ। किनभने कति इजरायलमा गएर कृषिको कुराकानी, जुन देशमा बालुवै बाहेक केही छैन त्यो देशमा गएर कृषिमा विज्ञ भएर आउने, हाम्रा चाहिँ माटै माटो भएको ठाउँमा 10 लाख हेक्टर जमिन खाली हुने, एक त गजब हो क्या, के प्याराडक्ससभित्र हामी फसिरह्यौँ। अब त्यसो भए इजरायलमा गएका नेपालीको जुन विजडम छ नि, उनले आर्जन गरेको ज्ञान छ नि, त्यो ज्ञानलाई हाम्रो कृषकसँग जोड्ने के गरी हो? कोही कतातिर चाहिँ स्वास्थ्यमा गए होलान्, उनको स्वास्थ्य तरिका र हाम्रो तरिकासँग जोड्ने कसरी हो? कतैतिर शिक्षाको कुरो होला, तिनलाई र हामीलाई जोड्ने कसरी हो? यो बारेमा हामीले सिरियसली सोच्न सक्यौँ भने त्यसले के गर्छ भने कृषकहरू पनि अर्को नयाँ नलेजमा पुग्छन्। नत्र भए कृषकले के गर्दो रहेछ भने आजभोलि उसको चिन्तन कृषि बढाउनेमा होइन, उसको चिन्तन राजनीतिक कुराकानी गर्ने हो। म यो बाबा कमाउनु छ आफू, खानु छ अर्को, किन अर्का कुरा गर्छौ भन्नुपर्ने परिस्थितिमा पुग्यो के? किनभने देश राजनीतिक संवादको थलो बन्यो, त्यसलाई कमसेकम डाइभर्ट गर्न सक्ने ठाउँ अर्को छ, जहाँ विधागत रूपबाट साइन्सको साइन्ससँग लगेर जोडौँ, मेडिकलको मेडिकलसँग जोडौँ। यो तरिका मलाई लाग्छ हामीले असाध्यै मजासँग गर्न सक्छौँ भनेर भन्ने मैले चाहिँ नि अर्को अनुरोध गरेँ। त्यस्तै गरी मैले अर्को चाहिँ नि के कुराकानी गर्न खोजेँ भने पर्यटनहरूलाई पर्यटन, हामीले पर्यटनमा सम्भावना छ पर्याप्त मात्रामा भनिरह्यौँ, तर पर्यटन भने कस्तो सजिलो रहेछ भनेर भन्दाखेरि मैले केटाकेटीहरूसँग जिस्केर हेरेँ, केही साथीहरू रहेछन् 145वटा स्कुलहरूलाई चाहिँ त्यो उ गर्नुभएको रहेछ। मैले भने केटाकेटीहरूलाई ड्रिम गराउँ, के गर्ने हो यहाँ फुर्ती लाउने के छ भनेपछि कसैले भन्ला मसँग सङ्ग्रहालय बनाउँछु, बनाऊ। होइन म त यो छहरा कहाँ कहाँ छन् खोज्छु, खोज। म त यहाँ चाहिँ यो ठाउँलाई सुन्दर बनाउँछु, बनाऊ। त्यसो भए एउटा तरिका, एउटा मुभमेन्टै चलाऊ नि त। प्रत्येक स्कुलले त्यस्ता कुराहरूको इन्भिजन गर्दै जान्छ र त्यसपछि लोकल पर्यटनको कुरोकानी हुन्छ। त्यो लोकल पर्यटनलाई बिस्तारै गरेर चाहिँ गरेर अलिकति राम्रो गर्न सकियो भनेदेखि त अन्तर्राष्ट्रिय पर्यटन बनाउन पनि सक्ने सम्भावना हुन्छ, जहाँ सर्किट बनाउन सक्ने सम्भावना रहेछ। सर्किट भन्नाले कहीँतिर सङ्ग्रहालय सर्किट होला, कतैतिर एउटा म्युजिकको जम्माजम्मी होइन, महजोडी यहाँ हुनुहुन्छ, उहाँहरूले सोचेका किसिमको हिसाबको सर्किट होला, कहीँतिर गएर चाहिँ राजनीतिक दलका नेताको, जस्तो अहिले हामीले चाहिँ के बनाइरहेछौँ भनेदेखि बिपी पार्क भनेर उसमा बनाइरहेछौँ, यो के भन्छ सिन्धुलीको दुम्जामा पुष्पलाल पार्क भनेर चाहिँ नि भङ्गेरीको रामेछापको भङ्गेरीमा बनाइरहेछौँ। र मैले केही दिन अगाडि मात्रै प्रस्ताव राखिरहेको के हो भने गज्जु बाबु होला अथवा चाहिँ महेन्द्रनारायण निधि होला अथवा चाहिँ नि रामराजा प्रसाद सिंह उहाँहरू होला, उहाँहरू जस्ता हस्तीहरूको पनि एउटा पार्क बनाएर अनि त्यो सर्किट हुन्छ नि, त्यो नेताहरूको एउटा सर्किट, जो सर्किटले पहाड मधेस जोड्छ, त्यस्तै गरेर चाहिँ जोड्ने किसिमको तरिकाको मलाई लाग्छ हामीले चाहिँ त्यो तरिकाको पर्यटनहरू गर्न सक्यौँ भने त्यसले के गर्छ भने जनता जनार्दन पनि जोडिन्छ, नेता पनि जोडिन्छ, सबैतिर हामी जोड्न सक्ने सम्भावना हुन्छ। त्यस्तै हिमालहरू एकचोटि विचार गऱ्यो भने कहिलेकाहीँ भन्दा नि अप्ठ्यारो लाग्छ। 8वटा विश्वस्तरीय हिमाल हाम्रो देशमा छन्, तर त्यो 8वटा हिमालको छेउमा गएर बसेर हेर्न पाउने कतै पनि रहेनछ। त्यो भर्चुअल बनाउने पनि हुन्छ, बनाउन भर्चुअल्ली हेर्न पाउने किसिमको गरे पनि हुन्छ। 8वटा स्टेसनहरू बनाएर त्यो स्टेसनमा जान सक्ने किसिमको सम्भावना गर्न पनि सकिन्छ। त्यतातिर युवाहरूलाई लैजाउन, जस्तो क्यानेडियनहरूले गर्छन्, त्यो क्यानेडियनहरूले गर्ने तरिका हेर्छु। येलो नाइफमा उनीहरू किन पठाउने रे भनेर भन्दाखेरि त्यहाँ चाहिँ नि सम्भावना पर्याप्त मात्रामा छ भनेर भन्ने, अनि युवाहरूलाई धेरै पैसा दिने, ल जा त्यहाँ भनेर भने जागिर पनि भयो, काम पनि भयो। यसरी गर्ने तरिकाहरू चाहिँ हामीले मलाई लाग्छ गर्न सक्छौँ भनेर भन्ने मैले अनुरोध गरेँ। कृषि विकासको निम्ति अर्को कुरोकानी मैले अनुरोध गर्न खोजेँ। यो स्वदेश तथा विदेशका कृषकहरूसँगको लिङ्केजेसहरू हामी मजासँग स्थापित गर्न सक्दा रहेछौँ। भाषा माध्यम हुनसक्छ, अङ्ग्रेजीमा उनले भन्यो भने हामी नेपालीमा हेर्न सक्छौँ, नेपालीमा भन्यो भने उनले अङ्ग्रेजीमा हेर्न सक्ने उपाय चाहिँ गर्न सक्छौँ। त्यसरी सोच्न सक्ने सम्भावना मैले देखेको छु। पालिकासँग सहकार्य गर्न सक्ने सम्भावना पनि मैले देखेको छु। जलस्रोत अर्को पाटो रहेछ। अब जलस्रोतको धनी छौँ भनेर हामी गफ दिइरहेको रहेछौँ, तर हामीसँग के बुद्धि हुँदो रहेछ भने थोरै पानीलाई धेरै टाढाबाट खसाल्यो भने पनि बिजुली निक्लन्छ भनेर भन्ने बुद्धि चाहिँ हुँदो रहेछ। धेरै पानी मात्रै खोज्दो रहेछौँ। अब के भएको हो भने हाम्रो जलस्रोतको विज्ञहरूको चिन्तन मलाई थाहा छैन, किनभने थोरै पानी धेरै लामो टाढाबाट खसाल्यो भने त उही बराबर दिने हो नि त। त्यस्तो भाषा सजिलो थियो नि त। त्यति बुद्धि गरिदिने हो भने त कर्णालीमा समस्या हुँदैन थियो त। त्यहाँनिर के गर्ने भनेर भने त अप्ठ्यारो छ भन्नु परेन नि। यस्ता उपायहरू मलाई लाग्छ हामीले चाहिँ गर्न सक्यौँ भने त्यसले चाहिँ यो जलस्रोतलाई पनि हामी पर्याप्त मात्रामा उपयोग गर्न सक्ने किसिमको हुँदो रहेछ। व्यापार अर्को पाटो रहेछ, किनभने हामी उत्पादनमा जोडिनुपर्छ शिक्षा भनेर सधैँ गीत गाइरह्यौँ, तर उत्पादनमा जोडेपछि उत्पादित वस्तु किन्ने कसले हो? त्यो चाहिँ नि बडो अप्ठ्यारो रहेछ। किन्ने एउटा चाहिँ हाट बजारको डिजाइन अथवा पालिकाले किन्ने डिजाइन हामीले बनाएर उत्पादित वस्तुहरू चाहिँ नि पालिकाले किन्ने किसिमको ढङ्गरङ्ग गर्ने हो भनेदेखि त्यो जति पनि उत्पादन गर्न सकिँदो रहेछ। किनभने बच्चाहरूलाई त्यो तागत अहिले छ र अहिलेको युवा पुस्ताको अर्को मजा के हो भने बाबुआमाको भान्सामा धेरै दिन बस्दिनँ भनेर भन्ने चिन्तन छ। युवाहरूको त्यो गजबको चिन्तन आएको छ। त्यो चिन्तन बोकेको युवाहरूलाई क्यास गर्नै जानिएन छ। मलाई लाग्छ त्यसरी सोच्न सकियो भने त्यसले चाहिँ नि अर्को बाटो दिन्छ भनेर भन्ने मैले चाहिँ देख्छु। नबिकेको सामान पालिकाले किनिदियो भने भइहाल्छ। सांस्कृतिक विकास अर्को पाटो रहेछ, किनभने म संस्कृति संस्कृति भनेर आफ्नो आफ्नो मात्रै संस्कृतिको चिन्तन गर्ने मान्छेहरू धेरै देखेको छु, तर त्यसलाई मोजाइक बनाउने, रिमिक्स बनाउने किसिमको ढङ्ग पनि केही ठाउँमा अलिअलि देखिरहेको छु। अब त्यसलाई प्रमोट गर्नु पर्यो। त्यसो हुँदाखेरि शुद्धता यहाँनिर, रिमिक्स यहाँनिर, यहाँ अर्को किसिमको यो ढङ्गले चाहिँ हामी मलाई लाग्छ हामी गर्न सक्छौँ भनेर भन्ने मैले चाहिँ नि देख्छु। त्यस्तै राजनीतिक सुधारको निम्ति अर्को पाटो रहेछ। अब राजनीतिज्ञलाई गाली गर्न हामी सबै सिपालु भयौँ। अब गर्ने के हो भने त उनले जानेको कहिलेको भने 18औँ शताब्दीको किताब पढेका छन् बिचरा, अब अहिले 21औँ शताब्दी पढ्न नि भ्याउँदा रहन्छन्, के पनि रहन्छ, उनको दशा रहेछ।
उनलाई हेऱ्यो भनेदेखि उनलाई के गर्नु पर्यो भने तिमीलाई पनि अपडेट गर्नु पर्यो हौ, तिमीलाई पनि, तिमीले हिजोको कुराकानी बोल्यौ, अब के हो त साँच्चै, अब समाजवाद उन्मुख भनेपछि मुख कतापट्टि फर्क्यो तिम्रो भनेर सोध्नु त पर्यो त कमसेकम। मुख कतापट्टि फर्क्यो भनेर भन्नलाई त हामीलाई त जानकारी चाहियो नि त, यो समाजले यो भन्दो रहेछ, समाजवाद यो रहेछ, पुँजीवाद यो रहेछ। हामीलाई त त्यो शब्दै शब्दले लटपट्याइदिए। अब यो लटपट्याउनेबाट बचाउनलाई उनलाई पनि एजुकेट गर्ने डिजाइन चाहिँ हामीले सोच्नुपर्ने रहेछ। उनलाई सैद्धान्तिक हिसाबले कसरी एजुकेट गर्ने, सिद्धान्त र व्यवहार जोड्नेलाई के गर्ने भन्ने किसिमको मलाई लाग्छ। त्यसरी चाहिँ हामीले राजनीतिज्ञलाई पनि एजुकेट गर्नुपर्ने परिस्थिति रहेछ। युवा रोजगारी अर्को पीडा रहेछ। अब रोजगारी छैन भनेर चाहिँ कराइरहँदा रहेछन् हामी। हामी गएको मान्छेले कति पैसा कमाउँछ भने त 35,000 रुपियाँ महिनामा रहेछ। अब महिनामा 35,000 रुपियाँ कमाउनको निम्ति भने त दिनको 1,000 रुपियाँ चाहन्छु पर्दो रहेछ। अब यसो हेर्दै भने त्यो 1,000 रुपियाँ प्लस भने 2-4 पैसा, 1,000 रुपियाँ त कोही केही गर्न आउने मान्छेले पनि 1,000 रुपियाँ लिँदो रहेछ। हामीले नजाने के रहेछ भनेर भन्दाखेरि तिमीले प्रत्येक दिन कमाएको पैसा चाहिँ यहाँ बस्छ, यो पैसाको यति पैसा मात्रै तिमीले घर खर्च लान पाउँछौ, बाँकी पैसा चाहिँ ग्यारेन्टी हुन्छ, तिमीले एक महिनापछि तिमीलाई यति ब्याजसहित दिन्छु। यति बुद्धि हालिदिने भयो भने त त्यो मान्छे त यहीँ बस्ने रहेछ। किनभने अर्काको देशमा गएर नोकर बन्नुभन्दा आफ्नो देशमा मालिक हुने किसिमको कुरा त उसले सोध्न पाउँथ्यो नि त। जसरी अहिले पवन चामलिङजीले भन्नुभयो नि होइन, आफ्नो देश नेपाल जोड्नु खोज्नुभयो नि त, त्यो किसिमको त भइरहन्छ त सधैँ। उहाँ कति पुस्तापछि त भइरहेछ भने हाम्रा मान्छेहरूसँग हुँदैन। यो बारेमा मलाई लाग्छ हामीले क्यास गर्न चाहिँ जानेनछौँ। त्यो कुरो मलाई लाग्छ डायस्पोराको साथीहरूले गर्न सक्ने किसिमको कुरो हो। किनभने उहाँहरू बसेको कुराहरूलाई चाहिँ आदान प्रदान गरेर यो बाटोमा लैजाउँ भनेर भन्ने सम्भावनाका क्षेत्रहरू। हामीले गरेको अपराध अर्को के अपराध रहेछ भनेदेखि यो के पनि भएन, यो पनि छैन, ऊ पनि छैन, छैन भन्नलाई बुद्धि नै चाहिँदैन बाबा। यसो गर्नु पर्यो भन्नु पो चाहियो त। छैन भनेपछि यसरी गर्न सकिन्छ, यहाँनिर सम्भव छ भनौँ न, त्यो भन्ने किसिमको संस्कृति मलाई लाग्छ हामीले गर्ने बित्तिकै हामी साहित्यबाट होला, संस्कृतिबाट होला, अथवा चाहिँ भाषणबाट होला, राजनीतिबाट होला, शिक्षाबाट होला, यो किसिमको कुराकानी मलाई लाग्छ गर्नुपर्छ भन्ने देख्छु। युवा उद्यमी अर्को पाटो रहेछ, किनभने युवा उद्यमीहरूको म अनुभव गरिरहेको छु, उहाँहरूले गजब गजब काम गरिरहनु भएको छ, तर उहाँहरूलाई प्रोत्साहन गर्ने किसिमको ढङ्गरङ्ग बनाउन सकिन्छ। सञ्चालित छन् मान्छेहरू, तिनलाई पनि त्यो कहिलेकाहीँ बजार नभएर छटपटिरहेका रहेछन्, यति आइडिया ल्याइरहेछन्। चियावालाको ढङ्ग हेर्छु, त्यसले पनि एउटा बुद्धि ल्याइरहेछ, केही नै होइन नि, मटका चिया भने फेरि अर्को केही त नयाँ त छैन नि होइन, चिया खाइरहेछ, मटका चिया भनेर ब्रान्ड भयो, चियावाला भन्यो अर्को ब्रान्ड भयो। यी बाबा रहेछ त, त्यो किसिमको तरिका गरौँ न। त्यस्तै गरेर चाहिँ म अर्को पाटो पनि हजुर याद गरिरहेको छु, हजुरको यत्रो होटेल छ, अब त्यो साना होटेल चेनहरू, म त्यसलाई मोटेल चेन भनौँ अथवा मोटेलभन्दा पनि सानो मुनतिर अर्को चाहिँ नेपाल चेन भनेर भनौँला नि, केही भनौँला, जो चाहिँ चेन मधेसदेखि हिमाल जोडियोस् क्या, ताकि मधेसको कुरोकानी हिमाल पनि जाओस्, हिमालको कुरो मधेस पनि जाओस्, एक अर्कोले सिक्ने सिकाउने किसिमको तरिका गरौँ न। सन्तोष शाहले गरे जस्तो किसिमको हिसाब सोचौँ न। यस्ता मान्छेहरू छन्, त्यसैले तिनलाई चाहिँ सङ्ग्रहित गरेर हामी अगाडि लान सक्यौँ भनेदेखि स्वदेशी उत्पादन पनि पर्याप्त मात्रामा जान्छ। डायस्पोरालाई मलाई लाग्छ अर्को पाटोले म उ गर्न खोजेँ, सकारात्मक पनि छन् डायस्पोराका साथीहरू। कहिलेकाहीँ डायस्पोराका साथीहरूले लेखेको लेख हेर्दाखेरि पुरपुरा हात लाएर रुन पनि मन लाग्छ। रुन किन मन लाग्छ भने गाली गर्ने बाहेक केही शब्दै जाने रहेछन् बा। ए बाबा कमसेकम राम्रो यो हो, यो चाहिँ नि मैले यो ठाउँबाट सिकेँ, यो चाहिँ गरौँ, यति मात्रै हालौँ न। त्यसो भएपछि तिनको कृषि ग्रुप, स्वास्थ्य ग्रुप, खेलकुद ग्रुप, फलाना ग्रुप भन्दै भन्दै लगेर त्यहाँबाट लगेर चाहिँ जोडिदियो भने त्यो डायस्पोराहरूको गजबको कन्ट्रिब्युसन हुन्छ। किनभने डायस्पोरा भनेको सिङ्गो नेपाल विश्वमा छरिएको हो, त्योसँग हामीले जोड्नुपर्छ भनेर भन्ने किसिमको हिसाबले म देख्छु। नत्र भएदेखि कहिलेकाहीँ डायस्पोराहरूको प्रब्लम, कहिलेकाहीँ हिटलरको मेन क्याम्प पढ्दाखेरि डर पनि लाग्थ्यो, रमाइलो पनि लाग्थ्यो। डर यसमानेमा लाग्दो रहेछ, किनभने त्यो हिटलरले गरेको अपराध छ नि, बडो अपराध रहेछ। उसले भनेको एउटा तत्त्व रहेछ, गूढतम तत्त्व। त्यो के भन्दो रहेछ भन्दै यिनीहरू जोडिँदै जोडिँदैनन् भन्दो रहेछ। नभन्दै एकचोटि हेर्नुभयो भने डेनमार्कमा जानुभयो भने टर्की छुट्टिएको, अमेरिकामा जानुभयो भने त्यो चाइना टाउन भनेर चाइनिजहरू छुट्टिएको, नेपाली पनि गयो भने नेपाली डायस्पोरा के अरे त्यो घेटो बनाएर तीभित्र बस्दो रहेछ भए। घेटो बनाउने मान्छेलाई त उनले त देखिसक्दो रहेछ। अब हामी त्यो घेटोभित्र बस्ने हो कि अन्तर्घुलनको चिन्तन गर्ने हो, त्यो बारेमा पनि मलाई लाग्छ डायस्पोराका साथीहरूलाई भन्न सकियो भने यस्तो बाटोबाट हामी जान सक्छौँ भनेर भन्ने मलाई लाग्छ।
अवसरको निम्ति आभार व्यक्त गर्छु र जुन ढङ्गले मलाई चाहिँ प्राज्ञिक भन्नुभयो, अब म त्यो तागत हो कि होइन थाहा छैन, तर यो अवसर दिनुभएकोमा फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्छु र सम्मानित तिनैजनाप्रति सम्मान व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। चारवटै विद्वत प्रवचनका लागि चारैजना विद्वानहरूप्रति फेरि एकचोटि आभार व्यक्त गर्दै अब म धन्यवाद ज्ञापनको लागि यस प्रतिष्ठानका उपाध्यक्ष डाक्टर रविन्द्र समीरलाई आमन्त्रण गर्दछु।
यो कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका सभापतिज्यू, पुरस्कृत आदरणीय व्यक्तित्वहरू, विद्वत प्रवचन दिनुहुने प्राध्यापकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, मित्र, आफन्त, अनुज, अग्रज सबैमा हार्दिक नमस्कार। हामीले चाहिँ विद्वतमा प्रवचनदेखि लिएर धेरै विषयमा हामीहरूले चाहिँ सुन्ने मौका पायौँ र अघि श्रीराम दाइले भने जस्तै हाम्रो पाँचैजनाको चाहिँ हामीले चाहिँ एक किसिमको विद्वत प्रवचन चाहिँ हामीले सुनेका छौँ र मैले यसमा चाहिँ नयाँ भन्नुपर्ने केही पनि छैन, किनकि हाम्रो समय चाहिँ अलिकति चाहिँ बढी भएको छ र हाम्रो यो अल्प सूचनाको भरमा यहाँहरू चाहिँ एउटा चाहिँ आइदिनु भयो, यति लामो समयसम्म बसिदिनु भयो, यसको लागि चाहिँ हामी यहाँहरूप्रति असाध्यै कृतज्ञ छौँ। त्यस्तै चाहिँ हामीले आमन्त्रण गरेर सिक्किमदेखि अत्यन्त व्यस्त त्यहाँका राजनीतिज्ञ, साहित्यसेवी पवन चामलिङज्यू बाटोबाट चाहिँ दुःख पाउँदै आउनुभयो, उहाँप्रति चाहिँ एकदमै हामीहरू चाहिँ आभारी छौँ। त्यस्तै आदरणीय केदारभक्त माथेमाज्यू, प्राध्यापक कृष्ण गौतमज्यू, उहाँहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेर उहाँहरू चाहिँ हाम्रो समितिले चाहिँ निर्णय गरेको पुरस्कार स्वीकार गर्नुभयो, त्यसको लागि पनि उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ खास परम्परा के हो भने हामी जस्तो चाहिँ हामीले असारको 15 गते हामीले चाहिँ लामो सूची निकाल्छौँ, विस्तारित सूची, 15वटा चाहिँ किताबको सूची निकाल्छौँ। साउन 15 गते हामीले चाहिँ संक्षिप्त सूची भनेर पाँचवटा किताब निकाल्छौँ र हाम्रो कार्यक्रम चाहिँ सधैँ चाहिँ कोजाग्रत पूर्णिमामा हुन्छ। तर यसपटक चाहिँ प्राविधिक कारणले गर्दाखेरि योचोटि हामीले यो आजको मितिमा गऱ्यौँ, तर आगामी कार्यक्रमहरू हाम्रो कोजाग्रत पूर्णिमाकै दिनमा हुनेछ र त्यो हाम्रो चाहिँ विगत 2063 सालदेखिकै हाम्रो त्यो परम्परा हो। त्यसैले यहाँ उपस्थित हुनुभएका सबैलाई हाम्रो अर्को कार्यक्रमको पनि निमन्त्रणा चाहिँ आजै चाहिँ दिन पाउँदा मलाई खुसी लागेको छ। र आज जीवनको विश्वविद्यालयमा धेरै कुराहरू सिक्ने मौका पाइन्छ र आज चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाइयो, धेरै कुराहरू जान्न पाइयो र केही जानेका कुराहरूलाई प्युरिफाई गर्न पनि पाइयो। यो विद्वानहरूको सङ्गत एकदमै सार्थक हुन्छ भन्ने आज चाहिँ अनुभव भएको छ। र पछिल्लोचोटि हाम्रो प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले जुन हाम्रो यो अहिले चरम निराशामा भएको समाज छ, त्यो समाजलाई चाहिँ जुन आशाका किरणहरू देखाउनु भयो, त्यो साँच्चै त्यो अत्यन्तै ओजस्वी लाग्यो मलाई। किनभने हाम्रो देशमा सबै कुरो छ, तर हामी छैन भनेर हामी चाहिँ दौडिरहेका छौँ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ कम्तीमा पनि आफ्नै देशमा केही गर्ने, जसरी चाहिँ विदेशै गए पनि हाम्रो चाहिँ अध्यक्षज्यू जीवा लामिछानेज्यूले चाहिँ विदेशमा पनि गर्नुहुन्छ, स्वदेशमा पनि उद्यम गरिरहनु भएको छ, सामाजिक काम पनि गर्नुभएको छ, हामीसँग जोडिनु पनि भएको छ। भनेपछि चाहिँ आफ्नो माटोसँग जोडिँदाखेरि हामी जहाँ बसे पनि केही फरक पर्दैन। तर के भने देशमा चाहिँ आशाको चाहिँ किरण चाहिँ हामीले छर्नै पर्छ, हामी देशमा बसे पनि विदेशमा बसे पनि। अन्त्यमा यहाँहरू सबैलाई एकदम धैर्यतापूर्वक चाहिँ प्रतीक्षा बसिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै सभापतिज्यूको आज्ञाअनुसार आजको यो सभा विसर्जन गर्दछु र बाहिर जलपान कार्यक्रम छ, यहाँहरूले जलपानमा सहभागी हुनुहोला। हस्, धन्यवाद।